नमस्कार, ब्रेकिङ the ब्यारियर्सको यो अर्को श्रृङ्खलामा स्वागत छ। म पुनम पौडेल। सुकुम्बासी जब बागमती नदी किनारबाट सुकुम्बासीका बस्तीमा डोजर लगाइयो र सुकुम्बासीहरूलाई त्यहाँ बसिरहेका बासिन्दा जसलाई सुकुम्बासी भनिन्छ उहाँहरूलाई चाहिँ लगेर होल्डिङ सेन्टरहरूमा, विभिन्न होल्डिङ सेन्टरहरूमा राखियो र होल्डिङ सेन्टरमा उहाँहरू बसिरहेको स्थानका बारेमा उहाँहरूलाई कसरी राखिएको छ, के गर्न दिएको छ, के गर्न दिएको छैन भन्ने विषयले पछिल्ला दिनमा व्यापक चर्चा पायो र समग्रमा के देखियो भने जसरी होल्डिङ सेन्टरमा राखिएको थियो सुकुम्बासीहरूलाई त्यो चाहिँ मानवीय भएन। एक किसिमले कैदीहरूलाई, अपराधीहरूलाई राखे जस्तो तरिकाले उहाँहरूलाई राखिएको छ र व्यवस्थापनमा पनि उहाँहरूलाई उचित व्यवस्थापनको लागि सरकारको गम्भीरता देखिएन। 25,000 रुपैयाँ दिएर आफ्नो व्यवस्थापन गर भनेर उहाँहरूलाई त्यहाँबाट चाहिँ होल्डिङ सेन्टरहरूबाट पनि निक्लिनको लागि दबाब दिएको भन्ने समाचारहरू प्रशस्त बाहिर आइरहे, दृश्यहरू देखिरहे। सुकुम्बासीहरूको वास्तविकता के हो? सुकुम्बासी हुकुमबासी भनेर यी दुई शब्द साह्रै नै चर्चित भए। सुकुम्बासी बस्तीमा सुकुम्बासी मात्र थिए कि हुकुमबासी पनि थिए? को हुन् वास्तविक सुकुम्बासी, को हुन् हुकुमबासी, के थियो अवस्था? हामी यही बारेमा केही बेर अब कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ भूमि अभियन्ता भगवती अधिकारी। नमस्कार भगवतीजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हामी सिधै विषयमै प्रवेश गरौँ होला। अहिले पछिल्लो दिनमा सबैभन्दा खास गरी बर्खा लागेपछि अझै एकदम चर्चामा आउने विषय भनेको सुकुम्बासीको कुराहरू चाहिँ चर्चामा आइरहेको, सब एकदम प्रमुखता पाएर चर्चामा छ अहिले, होइन? अब त्योभन्दा अगाडि उनीहरू बसिरहेको ठाउँबाट हटाइएको भनौँ न, सिधाभन्दा हटाइएर उहाँहरूलाई चाहिँ कसैलाई होल्डिङ सेन्टरमा राखिएको थियो, कसैलाई होटलतिर राखिएको थियो। यहाँ त लामो समयदेखि यही विषयमा सुकुम्बासीहरूका समस्याका बारेमा काम गरिरहनु भएको छ। अब सरकार भन्छ उनीहरू सुकुम्बासी होइनन्, हुकुमबासी धेरै छन् त्यहाँ, हुकुमबासीले सुकुम्बासीको नाममा चाहिँ राज गरिरहेछन् भन्ने सरकारको भनाइ त्यही सुनिन्छ धेरैजसो। अब हामीलाई यो बताइदिनुहोस् कि ती सुकुम्बासी हुन् कि हुकुमबासी हुन्?
होइन, सरकारले भन्दा पनि व्यक्तिले भने हो भनेर बुझ्छु मैले चाहिँ, होइन? किनभने सरकारले बोल्ने भनेको त नियममा के छ, नीतिमा के छ, संविधानमा के छ भन्ने कुराले बोल्नुपर्ने हो नि त।
हजुर।
त्यो एउटा अहिले जस्तो चिज बाहिर आएर छ, त्यो एउटा व्यक्तिको विचार हावी भएर नीतिबाट बाहिर रहेर बोलेको हो भनेर बुझ्छौँ हामीले चाहिँ। किनभने नीतिले स्पष्ट रूपमा के बताएको छ भने जम्मा तिनवटा व्यक्तिहरू छन् अथवा तिनवटा परिवारहरू छन् यस्तो यस्तो जग्गाहरूमा बसोबास गर्ने। एउटा छन् भूमिहीन दलित, अर्को छन् भूमिहीन सुकुम्बासी, अर्को छन् अव्यवस्थित बसोबासी, होइन? भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेको आफ्नो या आफ्नो परिवारको नाममा है, फेरि परिवारको नाममा भने फेरि परिवारको आफ्नो खालको डेफिनेसन छ नि त, होइन?
परिवारको। हजुर
आफ्नो या आफ्नो परिवारको नाममा कहीँ कतै जग्गा जमिन नहुनेलाई भूमिहीन दलित, दलित हो भने भूमिहीन दलित भयो, नन दलित हो भने भूमिहीन सुकुम्बासी भयो, होइन?
हजुर हजुर।
तर त्यस्तो परिवार जसको चाहिँ कहीँ कतै जग्गा जमिन देखियो तर त्यो जग्गा जमिन अहिलेलाई उपयोगमा छैन होला या सानो हिसाबले उपयोगमा होला या पर्याप्त नरहला, होइन? त्यस्तो व्यक्तिहरू चाहिँ अव्यवस्थित बसोबासीको क्याटेगोरीमा आउँछन्। उसको जमिन हुनसक्छ तर त्यो उपयोग नभएको हुनसक्छ, होइन?
अथवा उनीहरूले उपयोग नगरेर अन्त्य कतै गएर बसिरहेको।
नगरेको हुनसक्छ, होइन? बसेको हुनसक्छ भनेपछि चाहिँ त्यो खालको अवस्थामा चाहिँ अव्यवस्थितको क्याटेगोरीमा आउँछ।
हजुर।
हुकुमबासीको क्याटेगोरी त सरकारले भनेर हुँदैन, किनभने नीतिमा यो कुरा त काहीँ पनि उल्लेखित गरेको छैन। यो शब्द आफैमा चाहिँ मान्छेले आफै त्यतिकै आफूलाई सहजताको लागि प्रयोग गरेको शब्दको रूपमा लिएको कारणले गर्दा हामीले चाहिँ जुन जुन एरियाहरूबाट अहिले हटाइयो त्यो हटाइएको एरियामा तिनवटा क्याटेगोरीका मान्छे छन् र सरकारले यो तिनवटा क्याटेगोरीका मान्छे हुन् कि होइनन् भनेर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, पहिचान गर्नु पर्यो। र त्यही अनुसारको जुन भूमि समस्या समाधान समिति अहिले अब पहिला त आयोग थियो, होइन? अहिले समितिले सार्वजनिक गरेको जुन कार्यविधि छ त्यो कार्यविधिको डेफिनेसन अनुसार लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने, नापजाँच गर्ने, त्यो जग्गा बसेको ठाउँ सहज सजिलो खालको हो कि होइन हेर्ने, होइन? भनेको सकारात्मक सूचीमा पर्छ कि नकारात्मक सूचीमा पर्छ हेर्ने र त्यस पश्चात उसको व्यवस्थापन कसरी गर्ने भनेर सरकारले तय गर्नुपर्छ भन्ने हो। यो हुकुमबासी भनेर जुन बाहिरबाट आइरहेको यो शब्दहरू जुन यो चाहिँ एकदमै आयातित शब्दहरू हुन्, ल्याइएका शब्दहरू हुन्, होइन? यो चाहिँ सरासर गलत छ भन्ने हो।
भनेपछि सरकारले यो बाहिरबाट आएको कुरालाई नै आधार मान्यो जस्तो लाग्यो यहाँलाई। त्यो बस्ती खाली गराउनलाई जुन किसिमको प्रक्रिया अपनाएको थियो जुन हतारोपन देखाइएको थियो, त्यो देख्दाखेरि चाहिँ यहाँलाई के लाग्छ? बढी चाहिँ बाहिरकै कुरा सुनेर हतारियो, राम्रोसँग चाहिँ नबुझिकनै काम गर्यो भन्ने लाग्छ?
दुईटा कुरा हुनसक्छ। एउटा आफैले बनायो त्यो बाहिरको कुरा बनाएर चाहिँ सुनेको जस्तो गरेको पनि हुनसक्छ होइन। अर्को चाहिँ बाहिर त्यस्तो खालको चलेको हल्लालाई नै एउटा वास्तविकता मानेको पनि हुनसक्छ। तर नीतिविधिले त त्यो चिज गर भन्दैन नि त सरकारलाई। सरकारभित्रको विभिन्न व्यक्तिहरू भनेको त विधि विधानमा चल्नुपर्ने हो नि त, भनेपछि विधि विधानले चाहिँ त्यो भन्दैन भन्ने लागेको। अर्को चाहिँ अहिले जुन भत्काइरहेको बस्तीहरू छन् ती बस्तीहरूलाई हामीलाई सुरुमा चाहिँ तिमीहरूलाई भत्काउँदैनौ नै भन्नुभएको छ कि।
ए हजुर।
हामी जससँग भेट्न गयौँ, चाहे अहिलेको सरकार पक्षको राजनीतिक पार्टी हुन्छ नि, पार्टीगत हिसाबले उहाँहरूलाई पनि भेट्न गयौँ उहाँहरूको कार्यालयमा हामी भत्काउनुभन्दा एक दिन अगाडि।
हजुर।
त्यस्तै गरेर हाम्रो जो सांसदज्यूहरू हुनुहुन्छ प्रत्येक होइन क्षेत्रहरूको सांसदज्यूहरूसँग भेट्दाखेरि पनि इभन मन्त्री परिषदको प्रवक्ताज्यूले हाम्रो सस्मितजीले नै भन्नुभएको छ नि त, हाम्रो मन्त्री परिषदमा त भत्काउने निर्णय नै भएको छैन भन्ने कुरा त सार्वजनिकै भएको हो नि त।
हजुर। भएको छैन, हो हो हो।
भनेपछि यो एकदमै हल्लै हल्लामा गरिबहरूको बिचल्ली बनाउने एउटा तयारी भएको जस्तो देखिन्छ।
त्यसो भन्दा भन्दै किन भत्काइयो होला त? कारण के होला? त्यसको पछाडि पनि त के कारण त होला नि। जनतालाई त्यसरी झुक्याउन त मिलेन। भत्काउँदैन भन्दा भन्दै सरकारकै प्रवक्ता आधिकारिक मान्छेले भन्दा भन्दै पनि भत्काइयो फेरि। अब यो फेरि किन भयो होला?
यो त अझ बढी हामीले भन्दा सरकार पक्षले दिनुहुन्छ होला यो उत्तर चाहिँ। तर हामीले हेरिरहेको के हो, हामीले देखिरहँदाखेरि यो विश्लेषण गरिरहँदाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ खोलाको किनारमा बसोबास गर्नेहरूलाई सुरक्षित गर्ने नाममा हटाइएको भनेर हामीले सूचनाहरू बाहिर पायौँ होइन, विभिन्न सामाजिक सञ्जालहरूबाट या समाचारहरूबाट पायौँ। आधिकारिक रूपमा त यो कारणले गर्दा हटाउने भन्ने खालको कुरा त त्यसरी खासै केही पनि आएन, खालि खाली गर्ने भन्ने मात्रै कुराहरू आयो। र इनिसियल फेजमा हेर्ने हो भने त जम्मा तिनवटा समुदायलाई मात्रै खाली गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ त्रासपूर्ण सूचनाहरू चाहिँ बाहिर निकालिएको थियो। तर जब हामीले हेऱ्यौँ 27वटा बस्तीहरू उठाइएको थियो होइन, तर वास्तविकता चाहिँ के रह्यो त भन्दाखेरि यो हल्लै हल्लामा 27वटा बस्तीलाई हटाइयो जहाँ चाहिँ 41% मात्रै खोलाको किनारको थियो, बाँकी हटाइएकाहरू खोलाको किनारका थिएनन्।
थिएनन्।
भनेपछि त यो त बाढीको बाट सुरक्षित गर्नको लागि हटाइएको पनि होइन रहेछ भन्ने कुरा देखियो एक। दोस्रो चाहिँ बाढीबाट सुरक्षित गर्ने नाममा लगेर राखिएको जुन स्थान छ त्यहाँ पनि त एक महिना डेढ महिना बित्न नपाइकन झन् बाढीको समयमा चाहिँ झन् बढी चाहिँ विस्थापित हुनुपर्ने खालको स्थितिहरू आएर सरकारलाई नै त्यो चिजले झन् बढी सकस गरायो होइन।
हो,
अब पहिला पहिला थियो भने तिमीहरू किन खोलाको किनारमा बसेको भनेर भन्न पाइन्थ्यो, अब त्यो पनि भन्न पाएन।
भन्न पाइन्थ्यो।
नपाएका कारणले गर्दाखेरि त 6वटा मन्त्रीहरू पुग्नुभयो त ठाउँमा होइन, किन आफ्नै चाहिँ त्यहाँनिर चाहिँ कमजोरी देखिसकेपछि चाहिँ त्यसलाई चाहिँ करेक्टिभ एक्सन्स गर्नको लागि पुग्नु पनि भएको हामी देख्छौँ।
कमजोरी देखियो।
अब ठिक छ, त्यसलाई त सकारात्मक लिन्छौँ हामीले।
हजुर हजुर। त्यो खोलाको किनारमा जो बस्नु भएको थियो उहाँहरूको घर भत्काइयो होइन, एकदम छोटो सूचनामा भत्काइयो र खोला किनारमा नहुनु भएकोहरूको पनि भत्काइएको छ। र त्यही क्रममा चाहिँ देखाइन्छ कि 5 तले 7 तले बिल्डिङ पनि भत्काइएको छ र ल हेर सुकुम्बासी भन्नेको यत्रो यो सार्वजनिक जग्गा मिचेर बनाएको हो र यो भत्काउँदा के को आपत्ति भयो त, यत्रो 7 तले बिल्डिङ बनाउने अनि सरकारी जग्गा मिचेर बनाउने त यो त एकदमै ठिकै काम गरियो भन्ने त्यो देखाएर समग्रमा चाहिँ के एउटा मान्छेलाई के पर्यो भने बाँकी सबै पनि त्यहाँ त्यस्तै खालका थिए, त्यसरी नै सरकारी जग्गा ओगटेर बसेकाहरू थिए भन्ने परेको छ। धेरैको आम मान्छेमा पनि त्यो खालको एउटा इम्प्रेसन परेको छ। यहाँ लामो समयदेखि काम गरिरहनु भएको यही विषयमा यहाँले चाहिँ के देख्नुहुन्थ्यो, जो सुकुम्बासी भनेर खोला किनारमा बसिरहनु भएको थियो अथवा खोलाभन्दा अलिक पर बसिरहनु भएको थियो, कस्तो हुनुहुन्थ्यो, कस्तो खालको परिवारहरू हुनुहुन्थ्यो, के थियो उहाँहरूको अवस्था, यहाँहरूको काम गराएको सिलसिलामा के पाउनु भएको थियो यहाँले चाहिँ?
हामी नेपाल महिला एकता समाजले विगत 26 वर्षदेखि सुकुम्बासी समुदायहरूमा प्रत्यक्ष रूपमा काम गरिरहेका छौँ र त्यो सङ्गठन आफै पनि हामी चाहिँ समुदायभित्रकै महिलाहरूको लिडरसिपमा चाहिँ इस्टाब्लिस भएको अर्गनाइजेसन हो होइन। सो यसलाई हेरिरहँदाखेरि चाहिँ हामीले कसरी बुझ्छौँ भने आजको मितिमा त्यो घर कत्रो भन्ने खालको विषय एउटा प्रसङ्ग हुन्छ होला, तर त्यो घर निर्माण गरिरहँदाखेरि के त्यो घर एकैचोटि 2 तल्ला बन्यो होला त, 3 तल्ला बन्यो होला त होइन?
7 तल्ला होइन?
7 तल्लावालाको प्रसङ्ग फरक छ, त्यसमा म फेरि आउँछु यहाँसँग होइन, किनभने 5 तल्ला 7 तल्ला चाहिँ मैले यत्रो लामो समय काम गरिरहँदाखेरि पनि मैले 5-7 तल्ला चाहिँ देखाएको छैन।
हजुर हजुर।
बढी से बढी भए 4 तल्ला होला, नत्र प्रायः 2 तल्लाहरूको चाहिँ प्रायः घरहरू छन्। त्यो 2 तल्ला बनाउनुको पनि कारण छ खोलाको किनारमा।
त्यहाँभित्र खोला किनारमा पनि। हजुर हजुर।
7 तल्ला छैन। तपाईँले हेर्नुहुन्छ भने अहिले उठीबास गराउने क्रममा पूर्जावाला घरहरू पनि भत्काइएका छन्।
होइन। कतिवटा त अहिले मुद्दा पनि हालिसक्नुभयो उहाँहरूले, अहिले सरकारको विपक्षी बनाएर मुद्दा पनि हालिसक्नुभयो।
हो, हो।
किन भन्दा उहाँहरूको पूर्जा भएकै घर पनि सुकुम्बासीको आडैमा भएकै कारणले गर्दा उहाँहरूको घर भत्काइयो र ती घरहरूलाई भिडियो देखाएर ल हेर्नुहोस् यत्रा यत्रा घर भनेर देखाइएको स्थितिहरू पनि छ। तर जबकि त्यो सुकुम्बासीको घर थिएनन् कतिवटा घरहरू चाहिँ होइन।
हो, हो।
एउटा तपाईँले सात तला भन्नुहुँदा मैले त्यसलाई प्रसङ्ग ल्याएँ। तर बस्तीको संरचनालाई हेर्दाखेरि सबैभन्दा सुरुमा बस्दाखेरि भनेको 53 वर्ष अगाडि अहिले होइन, एकदमै पुरानो वर्ष भनेको लगभग 53-55 वर्षको बस्तीहरू हुनुहुन्छ होइन। पुरानो समयमा बस्दाखेरि जुन चाहिँ 3वटा पुस्ता बिताइसक्नुभयो, सुरुवातको समयमा बस्दाखेरि बोरामा बस्नुहुन्थ्यो, बिस्तारै त्यो जस्तामा रूपान्तरण भयो। जस्तापछि अब आफ्नो परिवार बसिरहँदा सुरक्षा कसले चाहँदैन होइन, त्यो व्यवस्थित कसले चाहँदैन।
अलिकति व्यवस्थित होस्।
प्रत्येक पटक आइरहँदाखेरि यो सुकुम्बासीहरू गनाउने ठाउँमा बस्छ भनेर ट्याग लगाएर कहिलेसम्म बस्ने? किनभने सरकारले व्यवस्थापन गर्छ भन्ने त कहिले हो कहिले, अहिले पनि आखिरी गरेन नि त होइन, कहिले हो कहिले भनेपछि आफ्नो व्यवस्थापन आफ्नै गर्ने हेतुले श्रम गरेर, ज्याला गरेर, मकै पोलेर होइन, साग बेचेर कमाएको पैसाहरूले बोराबाट जस्ता, जस्ताबाट बाँस, बाँसबाट इट्टा, इट्टाबाट अलिकति प्लास्टर होइन, अनि एक तल्ला बनाइरहँदाखेरि चाहिँ प्रत्येक पटक बाढीले प्रभावित भइरहँदाखेरि चाहिँ एक तल्लाबाट सरकारबाटै कतिवटा स्थानीय सरकारबाट सिफारिस लिएर दुई तल्ला बनाएको स्थितिहरू छ। सरकारबाट नै बत्ती पानीको सुविधाहरू लिएको स्थितिहरू छ। भनेपछि एउटा खालको समाज बनाएर होइन, एउटा खालको परिवार समाज बनाएर बसिरहेको बस्तीहरूलाई एकाएक खालि त्यो बिल्डिङ बनाएको भन्ने नाममा या चाहिँ जग्गा अतिक्रमण गरेको भन्ने नाममा, जुन वास्तविकतामा होइन फेरि होइन, आश्रय लिएर बसेको हो नि त त्यो क्षेत्रहरूमा होइन, तर त्यो नाममा चाहिँ जुन खालको हताहत गरेर सरकारले उठाइयो कुनै पनि विकल्प बिना, कुनै पनि व्यवस्थापन बिना, त्यो चाहिँ पूर्ण रूपमा मानव अधिकारको उल्लङ्घन नै हो र संविधानलाई लत्याएको हो सरकारले भन्छौँ हामी चाहिँ।
अब यो खोला किनारको कुरा गर्दाखेरि नि, खोला किनारको बस्तीको कुरा गर्दाखेरि यति लामो यहाँले भन्नुभयो 50-55 वर्षदेखिका परिवार छन् त्यहाँ भनेर, यति लामो समयसम्म त्यही खोला किनारमा त्यही नै जेनेरेसनका जेनेरेसन भइरहेछ होइन। तर खासै सिधा भन्दाखेरि त त्यति राम्रो त होइन नि फेरि खोला किनारमा त्यसरी वर्षौँ वर्ष शताब्दी आधा शताब्दीसम्म बसी कुनै पनि बस्ती बस्नु भनेको त सिधा हेर्दाखेरि त्यो राम्रो त होइन नि, व्यवस्थित गर्नु पर्थ्यो, सरकारले गरेको तरिका मिलेन होला, तर बस्ती आफैमा पनि ठिक त बसाइ त होइन नि, त्यो त्यसरी नै रहिरहनु पर्थ्यो र के हुनु पर्थ्यो, त्यो के लाग्छ?
होइन, यस्तो यस्तो छ, कसलाई रहर हुन्छ त्यसरी जोखिममा बसिराख्नको लागि? कसैलाई पनि रहर हुँदैन नि त होइन। त्यो चाहिँ बाध्यकारी
यहाँले यसो भनेर त मैले यहाँलाई अलिकति रोकेँ है, किनभने अहिले अल्मलेला भनेर। जुन खोला किनार खास गरी बागमती थापाथली स्थित बागमती किनारमा जुन बस्ती थियो नि, त्यो बस्तीको बारेमा चाहिँ के भनिन्थ्यो भने उहाँहरूलाई यस्तो सुविधाजनक ठाउँमै बस्नुपर्ने, सरकारले त अपार्टमेन्ट पनि दिएको थियो अथवा अलिकता पर बस्ती मतलब उनीहरूलाई अलिक व्यवस्थित किसिमले बसाउन पनि खोजेको थियो, तर होइन उनीहरू त फर्केर त्यहीँ आउने, फेरि उनीहरूलाई त्यो सुविधाजनक एकदम सहुलियत भएको ठाउँमै बस्नुपर्ने, भनौँ न बिच सहरमा बस्नुपर्ने, जबकि उनीहरूको आफ्नो कतिजनाको चाहिँ आफ्नो 2-3 तल्ले घर भाडा लगाएर पनि त्यहाँ बस्न आउनेहरू पनि छन्, उनीहरूलाई चाहिँ त्यो ठाउँ ओगट्न भए पनि त्यहाँ बसिरहेछन् भन्ने पनि त्यो पनि भनाइ एक थरी छ कि त्यस्तै मान्छेहरू नै त्यस्तै उहाँहरूले त्यस्तै गरिरहनु भएको हो त्यहाँ।
होइन, वास्तविकता त्यो छैन। जसरी अहिले यो तपाईँले अघि भन्नुभएको हुकुमबासीवालाको अफवाह छ होइन, यो फैलाइएको छ, त्यस्तै खालको फैलाइएको छ। अब त्यहाँभित्र को को भाडा लिएर बसेका छन्, को छैनन् भन्ने कुरा सरकारसँग कहाँ यकिन छ त? थियो भने सरकारले प्रपरली एउटा इन्फर्मेसन लिएर ल तिमी भाडा लिएर बसेका छौ, तिमी आफ्नो बाटो लाग, तिमी चाहिँ वास्तविक सुकुम्बासी हौ या चाहिँ भनिएको सुकुम्बासी हो, जुन पोलिसीले भनेको वाला सुकुम्बासी हो, त्यो दलित हो, अव्यवस्थित हो, तिमीलाई चाहिँ यसरी हामी व्यवस्थापन गर्छौँ भने सरकार आउन सक्थ्यो त। सरकारसँग त्यो क्यापेसिटी पनि थियो, अधिकार पनि थियो होइन, नीतिले बाँधेको पनि थियो, त्यो हिसाबले गर्दाखेरि त आउन सकिन्थ्यो नि त। तर सरकार नआइकन त्यो खालको चाहिँ रुमर्स फैलाइएको हो भन्छौँ हामी होइन। एउटा दोस्रो चाहिँ तपाईँले जुन अपार्टमेन्टको कुरा गर्नुभयो, यसको एकदम इन्ट्रेस्टिङ स्टोरी छ होइन।
हजुर, धेरैलाई यो भ्रम छ अथवा के हो यथार्थ थाहा छैन भनौँ न, के रहेछ यो?
यो चाहिँ यो थाहा पनि छैन, भ्रम पनि छ यसमा। अब यो अहिलेलाई चाहिँ इचङ्गुमा, इचङ्गु हो, इचङ्गुको एउटा अपार्टमेन्ट छ, त्यहाँनिर लगेर राखिएको छ, अहिले पनि राखिएको छ। यदि साँच्चै जाँदैन थियो भने अहिले राख्दाखेरि किन गयो त? गइरहेको छ नि त।
अहिले पनि त्यहाँ जानुभएको छ?
तर अहिले पनि हुनुहुन्छ त्यहाँ होइन, परिवारहरू हुनुहुन्छ, त्यहाँबाट परिवारहरूलाई लखेटिएको छ।
हजुर।
यदि साँच्चै नै अपार्टमेन्ट चाहिँ सुकुम्बासीकै लागि भनेर बनाइएको थियो भने त्यहाँबाट किन लखेटेको?
इचङ्गुबाट लखेटेको छ?
इचङ्गुबाट पनि निकालिएको छ परिवारहरूलाई, सिग्नेचर गराएर निकालियो, तिमी आफ्नो बाटो लाग भनेर निकालिएको छ होइन।
ए, पहिले लगेर राख्यो अनि फेरि निकालियो। हजुर।
अहिले पनि केही परिवारहरू हुनुहुन्छ, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरू, जो बिरामीहरू हुनुहुन्छ, जो वृद्धहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यहाँ राखिएको छ अझै पनि। त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो मानवताले निकाल्न नसकेर त्यहाँबाट होइन चाहिँ राखिएको स्थितिहरू छ। तर बिस्तारै उहाँहरूलाई पनि अब हटाउने तयारीहरू भइरहेको हामी देख्छौँ सरकारको तर्फबाट। जुन चाहिँ सरासर सुकुम्बासीकै लागि भनेर बनाइएको अपार्टमेन्टबाट चाहिँ सरकारले किन निकालिरहेछ त त्यसो हो भने होइन?
किन निकालिरहेको छ, के पाउनुभयो?
हाम्रो त प्रश्न हो नि त, के हो त त्यो भन्ने कुरा, अनि त्यो के प्रयोजनको लागि हो त पछि प्रयोग गर्ने त त्यसो हो भने भन्ने पनि हो होइन।
हजुर, हो।
तर सुरु सुरुमा जतिखेर यो अपार्टमेन्ट बनाइयो, त्यो बनाइरहँदाखेरि नै पनि हामी आफै पनि त्यो अपार्टमेन्ट बनाउनुभन्दा अगाडि चाहिँ त्यो जग्गा खरिद गर्दाखेरि सहरी विकास विभागबाट जग्गा खरिद गर्दाखेरि नै हामी जोडिएका छौँ क्या। त्यसको पनि ब्याकग्राउन्डमा के छ त भन्दा एउटा अध्ययन भएको थियो होइन, डियुडिभिसीको लिडरसिपमा हामी पनि त्यो अध्ययनको कमिटीभित्र थियौँ। हामी भन्नाले मेरो संस्थाबाट केही प्रतिनिधिहरू हुनुहुन्थ्यो र त्यो अध्ययनले के देखायो भन्दाखेरि चाहिँ एउटा सधैँ सुकुम्बासीको एजेन्डामा चाहिँ अब हुन्छ नि सधैँ यो समस्याको रूपमा नल्याइकन एउटा चाहिँ मोड्युलकै रूपमा ल्याउनको लागि जग्गा खरिद गरेर सरकारले नै यो रो हाउसिङको कन्सेप्टमा चाहिँ हामी केही एक्सर्साइज गरौँ भनेर चाहिँ त्यो सुरु गरिएको थियो। त्यो भनेको लगभग 63-64को समयको कुरा हो र 65-67मा यो जग्गा खरिद गरेर गरिएको थियो र 66-67 सालको समयको बेलामा जग्गा खरिद सरकारले गरिसकेपछि हामी त्यो जग्गा हेर्न पनि गयौँ।
हजुर,
हामीले हेर्दाखेरि चाहिँ चोकबाट भनेको त्यो वनस्थलीको चोकबाट भित्र जाँदाखेरि 17 मिनट लाग्दो रहेछ हामी जतिको मान्छेलाई हिँड्दा है, हिँडेर जाँदाखेरि चाहिँ।
हिँडेर। हजुर हजुर
अनि फर्केर आउने बेलामा जाँदाखेरि अलिकति ओह्रालो छ, फर्किँदा अलिकति उकालो छ, त्यही भएर चाहिँ फर्केर आउने बेलामा चाहिँ 20-22 मिनट जस्तो लाग्यो, जाँदा ओह्रालो थियो, त्यही भएर 17 मिनट लाग्यो। मलाई याद छ किनभने हामी टोली नै गएको थियौँ कि सुकुम्बासीको लागि सरकारले केही गर्छ भने why not भनेर हामी जाँदाखेरि चाहिँ त्यो जमिन जुन थियो, जमिन एउटा खाल्टो खालको स्पेसमा थियो, पछि गएर फेरि त्यो जमिनबाट चाहिँ अर्को साइडमा लियो भनेर अनि अपार्टमेन्ट बनायो भन्ने कुराहरू आयो होइन।
हजुर
त्यसरी बसिरहँदाखेरि चाहिँ हामीले इन्जिनियर बोलाएर तयार गरेर परिवारको साइज अनुसार भनेको एउटा सानो समुदायलाई लैजाने भनेर सिनामङ्गलको गैरीगाउँ समुदायलाई लैजाने भनेर त्यहाँको 45 परिवारलाई लैजाने तयारी गरेको थियो सरकारले होइन। अनि डियुडिभिसीसँग मिलेर हामीले चाहिँ रो हाउसिङ बनाउने होइन। अब म त त्यो घर जग्गा पो मलाई सरकारले दिने, तर घर बनाउँदा त सरकारलाई त हामीले बोझ बन्दैनौँ, हामीले त पैसा तिर्नुपर्छ भनेपछि चाहिँ यदि मेरो ठुलो परिवार छ भनेदेखि चाहिँ म कत्रो बनाउँछु दिएकै जग्गामा, सरकारले दिएकै जग्गामा। यदि मेरो सानो परिवार छ भने कत्रो बनाउँछु, किनभने मेरो गच्छेले पनि घरको पैसा त तिर्न सक्नु पऱ्यो नि त भनेर हामीले त्यो पनि एक्सर्साइज गरेको।
हजुर।
तर बिचमा गएर यो फेरि के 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 भएर नमिलिसकेपछि चाहिँ दोष चाहिँ के आयो भने सुकुम्बासी जान चाहेनन् भन्ने दोष आयो, मानेनन् भन्ने दोष आयो।
ए हजुर, मानेनन् भनेर।
मानेनन् भने हामीसँग अहिले पनि त्यो माइन्युट छ, अहिले पनि त्यो डिस्कसन गरेको माइन्युट छ, जहाँ चाहिँ हामी इन्जिनियरसँग बसेर हामीले घरको डिजाइन गरेका थियौँ क्या।
हजुर हजुर।
यदि जान मान्थेनन् भने यो सबै चिज किन गर्नु पर्थ्यो र होइन? हामी एउटा टोली नै गएर जुन समुदाय त्यहाँनिर सिफ्ट हुने भन्ने थियो, त्यो समुदाय नै आफै गएर पनि हामीले हेरेका थियौँ कि त्यो किन जान्थ्यौँ त त्यो एरियामा हामी त्यो समय बिताएर होइन। भनेपछि त्यो जाने सोचले सरकारले ल्याएको एउटा योजनालाई साकार गरौँ भनेर गरेको। तर जब अपार्टमेन्टको स्ट्रक्चर बन्यो, अपार्टमेन्टको स्ट्रक्चर तपाईँ आफै जान्नुभयो भने हेर्न सक्नुहुन्छ, जम्मा 3टा कोठा हुन्छ त्यहाँ छ, अहिले 3टा छ, जहाँ चाहिँ तपाईँको निश्चित स्क्वायर फिट हामीले अब एउटा जेनरल मान्छेको घरमा एउटा ठुलो कोठा जुन हुन्छ त्यसलाई 3 टुक्रा बनाइएको छ क्या होइन। अनि त्यहाँनिर भनिएको छ कि त्यो परिवार गएर बस भनेर। अनि त्यसमा पनि अझ के क्लियर छैन, गाइडलाइन के पनि के क्लियर छैन भन्दाखेरि चाहिँ त्यो अपार्टमेन्ट चाहिँ सुकुम्बासीकै लागि हो भन्ने काहीँ पनि क्लियर छैन। अनि हामी जब चाहिँ यो अपार्टमेन्ट बनिसकेपछि भूकम्प पश्चात हामी गयौँ होइन, त्यो एरिया हेर्नको लागि धेरै ठाउँमा चर्किएको थियो र पैसा तिरेर लिनुपर्ने भन्ने कुरा आयो। अब पैसा तिरेर सुकुम्बासीले किन्न सक्ने थियो भने होइन, त्यो त अन्त कतै जग्गा किनेर बस्न सकिहाल्थ्यो नि यदि थियो भने, नभएर पो सरकारसँगको सपोर्ट खोजिराखेको हो त होइन।
ए हजुर, बस्ने नै हो भने।
एक त सरकार क्लियर थिएन होइन। अनि जब चाहिँ उठीबासको कुराहरू बाहिर आउँछ नि अब, अनि त्यसपछि चाहिँ यी चङ्गुमा लगेर राख्ने, मानेन के के भनेर यो एकदम त्यो आफ्नो बचाउको हिसाबबाट मात्रै आएको देखिन्छ। अहिले पनि हेर्ने हो भनेदेखि त्यो बचाउ त फेरि बचाउको रूपमा बसेन, किनभने जो मान्छे गएर बसिरहेछन् उनीहरूलाई पनि निकाल्ने तयारी भयो त आखिरीमा। भनेपछि यो सरकारले व्यवस्थापन गर्ने हेतुले गरेको जस्तो चाहिँ सुरुदेखि पनि रहेन रहेछ भन्ने कुरा त अहिले आएर झन् बढी प्रमाणित भयो नि त।
अहिले यो जब उहाँहरूलाई बसिरहेको ठाउँबाट हटाएर ठाउँ ठाउँको होल्डिङ सेन्टरमा राखिएको छ, त्यो होल्डिङ सेन्टरमा लगेर राखियो, निश्चित समय भयो, त्यसपछि फेरि के त अब 25,000 दिएर ल आफ्नो बाटो लाग्यो भनिरहेको हामीले सुन्नमा आएको छ। त्यही नै हो, उहाँहरूलाई त्यही नै भन्या हो, अहिले 25,000 दिएर बाटो लाग्यो भनेकै हो, नोटिसै आएको त हो।
नोटिसै आएको छ त, नोटिसै आएको छ हामीलाई।
उहाँहरूले चाहिँ अब के त उहाँहरूको भनाइ के छ त, के भन्नुहुन्छ उहाँहरू? उपाय छैन हामी मान्छौँ भन्नुहुन्छ कि?
यस्तो छ अब होइन, यस्तो छ प्रहरी
अनि सरकारका प्रतिनिधिले के भन्नुहुन्छ? उहाँहरूसँग पनि यहाँहरूको त इन्टरेक्सनहरू हुन्छ होला नि।
होइन, सरकारको प्रतिनिधिले चाहिँ हामी हेर्दैछौँ, व्यवस्थापन गर्दैछौँ, होल्डिङ सेन्टरमा लामो समय होल्ड भएर नबसिदिनुहोस्, तपाईँहरू आफ्नो व्यवस्था आफै गर्नुहोस्, स्वव्यवस्थापन गर्नुहोस् होइन। अब के हो त्यो स्वव्यवस्थापन भनेर चाहिँ थाहा छैन होइन।
व्यवस्थापन गर्नुहोस् भनिरहेछ। अहिलेसम्म खोलाको किनारमा बसिरह पनि स्वव्यवस्थापन त हो नि, सरकारले गएर बस भनेको पनि होइन, लगेर राखेको पनि होइन, होइन?
लगेर राखेको पनि होइन।
सरकारले एक न एक दिन हाम्रो अधिकारको लागि केही न केही गर्छ भनेर स्वव्यवस्थापन गरेर बसेको हो त। यदि सरकारले स्वव्यवस्थापनै गर भन्थ्यो भने किन हटाएको त? त्यसो भए मान्छेको बिचल्ली किन बनाएको त? किनभने जुन घर बनाइएर बसेको छ, चाहे त्यो एक तल्लाको होस् चाहे त्यो दुई तल्लाको होस्, त्यो घर बनाउँदाखेरिको लोन छ होइन, त्यो लोन चाहिँ कसले तिर्छ? 63% व्यक्तिहरू जो सुकुम्बासी समुदायमा बसिराख्नु भएको छ, उहाँहरूले सहकारीबाट लोन लिएर घर बनाउनु भएको छ। घर बनाउँदा 63% व्यक्तिले घर बनाउनु भएको छ। अब घर पनि छैन, बस्ने ठेगान पनि छैन, काम पनि चाहिँ हट्यो होइन, होल्डिङ सेन्टरमा लामो समय बस्दाखेरि कामबाट पनि हट्यो, अब लोन पनि के भयो त एउटा बोझको रूपमा रहिरहने भयो होइन।
लोन चाहिँ तिरिरहनु पर्यो।
त्यसै मान्छेले आत्महत्या गरेको छैन नि, त्यसै मान्छे खोलामा हाम फालेर मरेको छैन नि होइन।
हो,
आफूले अब यो पश्चातको अवस्था चाहिँ अन्धकार देखेपछि मान्छेले आफ्नो त्यस्तो खालको स्थितिमा सृजना भएको हो क्या, त्यो सरकारले बाध्य बनाएको हो क्या होइन।
उपाय नभए।
मृत्यु हुनको लागि, आत्महत्या गर्नको लागि सरकारले बाध्य बनाएको हो, सरकारले नै मारेको हो भन्छौँ अझ हामी त। जो व्यक्तिहरू हामीले 7 जनाको जो लिस्टहरू हामीसँग छ होइन, सानोदेखि लिएर वृद्धसम्मको उमेरको व्यक्तिहरू बित्नुपर्ने स्थिति, मर्नुपर्ने स्थितिहरू सृजना गर्यो, त्यो सरकारले गरेको भन्छौँ हामी। र समुदायको व्यक्तिहरूको कुरा गरिरहँदा 25,000 चाहिँ दिइरहँदाखेरि चाहिँ हामी तपाईँलाई व्यवस्थापन गर्छौँ, तपाईँहरू अहिले होल्डिङ सेन्टरबाट जानुहोस् भनेर भनेको हो होइन। एक न एक दिन व्यवस्थापन गर्छौँ भनेर सरकारले बाचा त गरेको छ। अब यो खोक्रो बाचा भयो कि यो एकदमै धेरै होइन, उपाय नलागेर होल्डिङ सेन्टरमा 70 दिनसम्म बस्दा, अब अहिले त 3 महिनै हुन आँटिसक्यो होइन, 70 दिनसम्म बस्दाखेरि पनि सरकारको तर्फबाट कुनै पनि चाइचुइँ नभइसकेपछि अब आफ्नो बच्चाको पढाइ, आफ्नो काम, आफ्नो भविष्य बिग्रिने भइसकेपछि चाहिँ निस्किनु बाध्य भएको हो।
के हो कसो हो नै।
केही परिवारहरू चाहिँ तपाईँको जो कहीँ जान सकिने स्थितिहरू थिएनन्, उहाँहरूलाई चाहिँ प्रहरी प्रशासन लगाएर निकालिएको छ। जुन होटेलहरूमा बसिराख्नु भएको थियो, वृद्ध वृद्धा पर्नुहुन्छ, महिला पर्नुहुन्छ, एकल महिला पर्नुहुन्छ, भूमिहीन दलितहरू नै पर्नुहुन्छ होइन।
वृद्ध वृद्धाहरू पनि पर्नुहुन्छ,
नजाने बित्तिकै प्रहरी प्रशासन जाने, आवश्यक पऱ्यो भने सिडिओको मान्छे नै आफै गएर चाहिँ निस्केर जा भन्ने होइन।
निक्ल्यो भने।
अहिले पनि जतिजना अहिले बसिराख्नु भएको छ जतिवटा होल्डिङ सेन्टरमा, उहाँहरूलाई एक एकजनालाई स्पेसिफिक रूपमा थ्रेट आइरहेछ, तिमीहरू जाऊ, तिमीहरूको खातामा पैसा आयो, तिमीहरू जाऊ भनेर थ्रेट गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने यो 25,000 मैले मागेको होइन, मैले त बास मागेको, मेरो घर निकाल्यो तिमीहरूले, मेरो घरको सट्टामा मलाई घर देऊ भनेको हो भनेर उहाँहरू चाहिँ निस्किनै सकिराख्नु भएको छैन, निस्किनै खोजिराख्नु भएको छैन होइन। सरकारले व्यवस्थापन गर्ने हो भनेदेखि त घरबाट निकालिसकेपछि घर नै व्यवस्थापन गर्नु पर्थ्यो नि त।
प्रदेश सरकार, स्थानीय सरकारको पनि त दायित्व होला नि होइन र? यो सङ्घीय लेभलमै केन्द्रीय सरकारले नै गर्ने कुरा हो कि उहाँहरूको कतिको दायित्वमा पर्छ यो कुरा?
यो कम्प्लिटली स्थानीय सरकारको दायित्वमा पर्छ।
स्थानीय सरकारको हो।
सबैभन्दा पहिलो प्राथमिकता नै स्थानीय सरकारको दायित्वमा पर्छ।
उहाँहरू किन त चुपचाप?
यो अब उहाँहरूले सङ्घीयले गरेको हो भनेर सङ्घलाई दोष दिइराख्नु भएको छ। सङ्घले चाहिँ अब हामीले उठाइसक्यौँ, व्यवस्थापन गर्ने काम स्थानीयको हो भनेर स्थानीयलाई दोष देखाइराख्नु भएको छ। अनि पिल्सिएको चाहिँ गरिब नै हो, अरू केही पनि होइन,
त्यही त, बिचमा पर्ने त, चेपोमा पर्ने त फेरि केही उपाय नभएका व्यक्तिहरू नै हो।
गरिब नै हो।
तर यहाँहरूले पहल गर्दाखेरि यो सङ्घीय सरकार, सङ्घीय यो के अरे प्रदेश सरकार र यो उसलाई स्थानीय सरकारलाई कुनै रूपमा यहाँहरूको त्यस्तो केही भएको छैन कुराकानी?
हामीले स्थानीय सरकारसँग गरिराखेका छौँ, हामी हेर्दैछौँ, हामी गर्दैछौँ भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
तर केही समय अगाडि हाम्रो कार्यवाहक मेयरको अन्तर्वार्ता हामीले सुनिरहँदा र उहाँको चाहिँ भोइसहरू मिडिया मार्फत आइरहँदाखेरि चाहिँ हामी प्रत्यक्ष भेट्न जाँदा त हामी हेर्छौँ गर्छौँ नै भनिराख्नु भएको छ, हामीलाई चाहिँ डिनाइ गर्नु भएको छैन। तर त्यसरी बाहिर आइरहँदाखेरि चाहिँ उहाँले राम्रो के भन्नुभएको छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासी जो चाहिँ एकदम लामो समयदेखि काठमाडौँ उपत्यकामा बसिराख्नु भएको छ, उपभोग गरिराख्नु भएको छ, तर उहाँहरूसँग पूर्जा चाहिँ छैन, आधिकारिक प्रमाणहरू चाहिँ नभएको व्यक्तिहरू, यी सबैलाई हामी सङ्घोलमा नै हामी व्यवस्थापन गर्छौँ भनेर चाहिँ प्रपरली सम्बोधन गर्नुभएको छ। अब let's hope होइन, अब चाहिँ यो लगतको प्रक्रियामा सहज तरिकाले चाहिँ काठमाडौँ महानगरबाट जान्छ भनेर एक्सपेक्टेसन चाहिँ गर्छौँ। तर सङ्घीय सरकारले एउटा के चाहिँ गर्न नहुने चिज गरिराख्नु भएको छ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भन्ने छ होइन, जसले चाहिँ उठाउनको लागि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्यो, काठमाडौँ उपत्यका प्राधिकरणले पनि खेल्यो यो उठाउनको लागि महत्त्वपूर्ण भूमिका होइन। त्यो गरिरहँदाखेरि चाहिँ तथ्याङ्क लिने काम, लगत भन्दैन है यसलाई, तथ्याङ्क लिने काम चाहिँ बागमती सभ्यताले गरिराख्नु भएको छ, तर त्यो प्रपर तथ्याङ्क होइन।
किनभने भूमि समस्या समाधान समितिको कार्यविधि अनुसार हेर्ने हो भनेदेखि त जम्मा दुईवटा फारम जुन भर्नुपर्ने हो, सेतो र रातो, त्यो फारमलाई आधिकारिकता त फेरि स्थानीय सरकारले मात्र दिन्छ, बागमती सभ्यताले दिन मिल्दैन, इभन सङ्घ सरकारले पनि मिल्दैन, भूमि मन्त्रालयले म आफै गर्छु भन्दा पनि मिल्दैन।
मिल्दैन, हजुर।
खास चाहिँ कार्यविधि अनुसार जाने हो भने गरे त जे नि हुन्छ होइन, तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ स्थानीय सरकारले गर्नुपर्ने हो।
हजुर।
सो हामी के आशा गरिरहेका छौँ भनेदेखि चाहिँ काठमाडौँ महानगरले रिसेन्टली एउटा आफ्नो वडा अध्यक्षहरूसँग बैठक पनि बस्नुभयो। सो त्यो हिसाबले हेर्दाखेरि एउटा पोजिटिभ एक्सन चाहिँ के हुन्छ होला भनेर we expect होइन। अनि फेरि काठमाडौँमा सबै बस्ती भत्किएको पनि छैन नि त, जुन बस्तीहरू अहिले सुरक्षित स्थानहरूमा बसिराख्नु भएको छ उहाँहरूले पनि त्यो फारम भरेर एक हिसाबले प्रक्रियाबाट गएर पाउनुपर्ने अधिकारको लागि त उहाँहरू पनि जुट्नु पर्यो नि त। उठीवास भएकाहरूको मात्रै होइन, उठीवास भएकाहरूलाई पहिलो प्राथमिकतामा राख्नु त परि नै हाल्यो, तर उठीवास नभएकाहरूलाई पनि त्यही अनुसारको प्रोसेसभित्र छिराएर चाहिँ व्यवस्थापनको हिसाबले सरकार जानु चाहिँ जरुरी हुन्छ भन्ने हिसाबले हामीले कुरा गरिरहेछौँ।
हजुर। हजुर, भनेपछि कतिपय समाचारहरूमा आएको दृश्यहरू देख्दाखेरि चाहिँ हुन त अब त्यो एउटा धारणा हो होइन, त्यो हुनुहुन्न अथवा हुनुहुन्छ भन्ने भन्दा पनि धारणा कस्तो बन्यो भन्दा यति मोटो मोटो सिक्री लगाएको छ, आइफोन बोकेको छ, अनि उहाँहरू कस्तो खालको मान्छे हो, यहाँहरूले त्यो यतिका वर्ष उहाँहरूकै बारेमा काम गरिरहँदाखेरि कस्ता कस्ता खालका मान्छेहरू चाहिँ त्यस्तो बस्तीमा हुनुहुन्थ्यो, त्यो पनि एउटा धेरै मान्छेलाई कौतूहल छ कि मिडियामा एक थरी देखिन्छ होइन, अनि त्यो क्यामेरा अगाडि आएर बोल्नेहरू त्यस्तै अलिकता अलि त्यो के भन्छ अलि डन टाइपको मान्छेहरू पनि कोही कोही देखिनुहुन्छ, ए यो सुकुम्बासी बस्तीमा त यस्तै मान्छे पो बस्दा रहेछन् कि भन्ने पनि धेरैको छ र बस्ती हटेपछि हामी एक हिसाबले सुरक्षित भयौँ भनेर पनि धेरैजनाले भन्नुभएको छ कि त्यो बस्ती त्यस्तै बस्ती हो, त्यस्तै नै खालको हो।
तपाईँको दुईवटा कुरालाई मैले जोड्न चाहेँ, बस्ती हटेपछि सुरक्षित भयो कि भएन भन्ने प्रसङ्गमा नि म आउँछु होइन।
हजुर।
तर जुन चेनको कुरा गर्नुभयो या आइफोनको कुरा गर्नुभयो होइन, पहिलो कुरा त सुन लगाउनै नहुने भन्ने विषय होइन, तर जुन प्रसङ्गमा त्यो चेनको कुरा आयो त्यतिखेर चाहिँ त्यो व्यक्ति आफैले पनि पछि स्पष्टीकरण दिनुभयो होइन। उहाँ चाहिँ सुकुम्बासी समुदायको हुनुहुन्थेन, यो आन्दोलनको क्रममा उहाँलाई यो ऐक्यबद्धताको लागि उहाँ हामीसँग जोडिन मात्रै आउनुभएको हो। त्यही क्रममा अब केही युट्युबले या केही मिडियाहरूले चाहिँ आफ्नो हिसाबले केही कुराहरू आफ्नो भ्युज ल्याउनको लागि होइन त्यसरी चाहिँ त्यहीँ त्यहीँ टार्गेट गरेर भिडियो खिचेर गर्यो। तर केही परिवारहरू त्यो आन्दोलनमा बच्चा बोकेर आउने परिवारहरू पनि हुनुहुन्थ्यो, दलितहरू हुनुहुन्थ्यो, जो सडक व्यापारीको रूपमा चाहिँ एउटा मकै पोलेर आफ्नो घरको चुलो बाल्नेहरू हुनुहुन्थ्यो। ती व्यक्तिहरूको त ती युट्युबका साथीहरूले त लिनु भएन त्यस्तो सूचनाहरू त। भनेपछि हामीले कुन मेसेजलाई सही मान्ने र कुन मेसेजलाई सही नमान्ने भन्ने पनि हुन्छ होइन, एउटा कुरा। अर्को चाहिँ सुनै लाउन नहुने भन्ने पनि होइन। अहिले फेरि अब छ्यापछ्याप्ती जति पनि सुनहरू पाइन्छन् होइन, बजारमा जति पनि सुन पाइन्छन् नि त, असली नै किन्नुपर्छ भन्ने जरुरी छैन होइन।
ए हो हो हो।
मान्छेको एउटा इच्छा चाहनाले त्यो खालको सुनभन्दा कम छैन चिज लगाइरहँदाखेरि पनि अब त्यहाँ त बिल बोकेर हिँड्ने कुरा हुँदैन, त्यो सुन सही हो कि होइन भन्ने कुरा। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ मैले आधा तोला कुनै चिज किनेर लगाएँ मेरो नाकमा, मेरो कानमा या घाँटीमा भनेदेखि चाहिँ त्यो मेरो संस्कारसँग पनि जोडिएको विषयहरू हुन्छ। कतिवटा परिवारहरू किन मिश्रित खालको फ्यामिली बस्नुहुन्छ नि त सुकुम्बासी समुदायमा, एउटै जात एउटै धर्मका मान्छेहरू बस्दैनन् भनेपछि आफ्नो खालको संस्कारले एउटा कुनै आधा तोला या एक तोला कसैले लगायो भने के त्यो आधा तोला एक तोला बराबरको जमिन अहिले आउँछ? चाहे काठमाडौँको मात्रै कुरा नगरौँ, काठमाडौँबाट कहीँ पर गएर हेर्दाखेरि पनि आउँदैन कि त्यो जमिनहरू। त्यही त्यो एकदमै ऱ्यान्डम खालको थट्सहरू चाहिँ जुन बाहिर आइरहेको छ त्यो चाहिँ हामी एज अ मानव भइसकेपछि हामीले कम्तीमा एकपटक सोचेर बोलौँ, गरिबको लागि बोलेको भनेर जे मन लाग्यो त्यही चाहिँ नबोलौँ भन्ने चाहिँ मलाई लाग्छ एउटा तपाईँले यो प्रसङ्ग निकाल्नुहुँदा। दोस्रो चाहिँ सुरक्षाको कुरा गर्नुभयो। अहिले जहाँ जहाँ सुकुम्बासी समुदाय हटाइए, अहिले ठुलो बाढीले गर्दाखेरि त्यो सुकुम्बासी समुदायसँगै बसेको पूर्जावाला घरहरूमा बाढी छिर्न थालिसक्यो। योभन्दा अघिल्लो पटक अगाडिको वर्षसम्ममा त त्यो सुकुम्बासी समुदायको चाहे त्यो एक तला होस् चाहे त्यो दुई तला होस् त्यही घरले जोगेको रहेछ नि त होइन। अहिले चाहिँ त्यो बाढी चाहिँ त्यो घरवालाहरूको घरभित्र छिरिरहेको छ एउटा। दोस्रो घर भत्किसकेपछि हामी लगभग एक महिनापछि सबै एरियाहरूमा गयौँ क्या, वरिपरिको छिमेकीले कसरी हेरिरहेको छ त अब बस्ती उठीवास भएपछि भनेर पनि हामी हेर्न गयौँ।
हजुर।
हामी त दुःखमा त छौँ नै।
हजुर।
अनि हाम्रो एउटा सम्बन्ध थियो त्यो छिमेकीसँग, 50औँ वर्षसम्म बस्दाखेरिको एउटा सम्बन्ध थियो त्यो पूर्जावाला छिमेकीसँग। उनीहरूले कहिले पनि हामीलाई तिमीहरू पूर्जा नभएका हो भनेर हेपेर पनि बोलेन।
ए।
सुरु सुरुमा थियो होला, तर एउटा खालको सम्बन्ध बनिसकेको थियो क्या। अनि त्यो सम्बन्धमा हेरिरहँदाखेरि हामी गएर त्यहाँ गएर केही बाजेहरू जानुभयो, केही दिदीहरू जानुभयो, किन कतिजनाको चर्च त्यहीँ वरिपरि छ, कतिजनाको काम गर्ने एरिया त्यहीँ वरिपरि छ होइन, जो होल्डिङ सेन्टरमा बस्नु भएको छैन उहाँहरूसँग कुराकानी, उहाँहरू जानुहुने क्रममा चाहिँ त्यो छिमेकीहरूले अहिले जस्तो तपाईँ हेर्नुहुन्छ भने सिनामङ्गलको तिलगङ्गादेखि तिनकुनेसम्मको एरियामा चाहिँ तपाईँको लहरै सुकुम्बासी बस्थ्यो होइन।
हो, हजुर।
त्यो बसिरहँदाखेरि चाहिँ त्यहाँ वरिपरि धेरै चोक चोकमा चाहिँ तपाईँको एकदम एकान्त एरियाहरू छन्, एकान्त एरियाहरू छन्। पहिला त्यहाँ बस्ती थियो, त्यही भएर झिलिमिली हुन्थ्यो, मान्छे हुन्थे, बाहिर निस्किन्थे, कुरा गर्थे होइन, मान्छेलाई ट्राभल गर्नलाई चाहिँ सुरक्षित थियो। अब अहिले त्यो बस्ती नभइसकेपछि त्यो एकदम अनकन्टार छ अरे के। अब अहिले अँध्यारो भइसकेपछि ट्राभल गर्न हामीलाई गाह्रो भयो भन्नुहुन्छ कि। भनेपछि त्यो पूर्जावाला बस्तीहरूलाई सुरक्षा दिनको लागि पनि त त्यो बस्तीहरू थियो नि त एउटा समयमा, बाढीबाट मात्रै नभइकन अरू हिसाबले पनि ट्राभल गर्दा हिँड्दा। अब त्यो बाटो जुन चाहिँ पिच गरेर सललल्ल पिच गरिएको छ, त्यो पिच गरिएको बाटो सिर्फ के को लागि त भन्दा गाडी चढ्ने र बाइक चढ्नेहरूको लागि मात्रै हो। अब त्यहाँ बाटोमा हिँड्ने बटुवाहरूको लागि त्यो एरिया पूर्ण रूपमा असुरक्षित भइसकेको छ क्या अहिले। अहिले हेर्ने हो भनेदेखि चाहिँ होइन, अँध्यारोमा हामी त्यहाँबाट हिँड्दैनौँ, हामी मेन रोडबाटै आउँछौँ आजकल भन्नुहुन्छ क्या उहाँहरूले होइन। दोस्रो कुरा चाहिँ के भने त्यहाँ वरिपरिको जुन पसलहरू थियो, जहाँ चाहिँ सानो सानो किराना पसल थिए, मासु पसल थिए, लुगा पसल थिए, ती पसलहरू अहिले बन्द भए।
हजुर।
त्यो सिनामङ्गल वरिपरिका
उहाँहरूले नै उहाँहरूबाटै चलिरहेको थियो होला त्यो।
चलिरहेको थियो नि त। तपाईँको सिनामङ्गलमा मात्रै चाहिँ करिब 1500 घरधुरी थियो कि, करिब 1500 घरधुरी थियो सिनामङ्गल वरिपरि नै पुरै। भनेपछि यो त्यहाँ भएका अधिकांश मासु पसल, कपडा पसल, रासन पसलहरू त ती 1500 घरहरूका परिवारहरूले चलेको थियो नि त होइन। 1 केजी चामल, एक पोका मस्यौरा, 1 केजी आलु लिएर गएर किनेर चलेको थियो नि त। त्यहाँ अधिकांशहरू चाहिँ अहिले चाहिँ बन्द भएको, त्यहाँको हुन्छ नि उहाँहरूको जीविकोपार्जनै बन्द भएको स्थिति हो। भनेपछि कसरी सुकुम्बासी हटाइसकेपछि बाँकी इकोनोमिकल फ्याक्टर्सहरूमा पनि त्यसले चाहिँ इम्प्याक्ट गरिरहेछ त भन्ने कुराहरू स्पष्ट रूपमा देखिन्छ नि त।
ग्राहकै नभएपछि होइन।
यसले त खालि एउटातिर मात्रै धक्का पऱ्यो।
यहाँले त्यो भनिरहँदाखेरि अव्यवस्थित बसोबास रहिरहनु पर्ने हो कि के हो त? अब यसको दीर्घकालीन केही समाधान पनि त होला नि होइन? त्यस्ता खालका बस्तीहरू रहिरहनु पर्ने हो कि होइन? बस्ती भनेको अलिकता व्यवस्थित, अलिकता सबैलाई सहज हुने खालकै हुनुपर्ने हो अथवा त्यस्ता बस्ती पनि रहनुपर्छ, के हो त यसको यो बिचको बाटो पनि केही होला नि होइन?
एकदमै छ, एकदमै छ।
हजुर।
हामीले सरकारलाई पटक पटक भनी पनि राखेका छौँ, चाहे त्यो सङ्घीय सरकार होस् चाहे स्थानीय सरकार होस्, चाहे हाम्रै वडाको चाहिँ जनप्रतिनिधि किन नहोस् होइन, हामीले भनिरहेका छौँ। हामीले यसलाई दुईवटा हिसाबबाट हेर्नुपर्छ होला भन्ने हो होइन। हामीले हेरिरहँदाखेरि चाहिँ एउटा चाहिँ जोखिमयुक्त र जोखिममुक्त। जोखिमयुक्त भनेको जुन जुन चाहिँ खोलाको किनारमा या एकदमै असहज खालको अवस्थाहरूमा बसिरहेको एरियाहरू छन्, ती एरियाहरूको व्यक्तिहरू चाहिँ को को कार्यविधि अनुसार, भूमि समस्या समाधान समितिको कार्यविधि अनुसार को को भूमिहीन दलित हो, सुकुम्बासी हो र अव्यवस्थित हो, त्यसलाई क्याटेगोरिकली हेर्नु पर्यो। त्यो हेरिसकेपछि चाहिँ कार्यविधिले नै के भन्छ भने जो व्यक्ति जहाँ बसेको छ, लामो समयदेखि बसिरहेको छ भने त्यसकै वरिपरिको वडा वरिपरि कतै जग्गा जमिन छ भने त्यहाँ हेर्ने, वडामा छैन भने पालिकाभित्र हेर्ने, त्यही पालिकाभित्र छैन भने पनि नजिकको अन्य पालिकामा हेर्ने भन्ने छ क्या। स्पष्ट रूपमा कार्यविधिले बताउँछ नि त। भनेपछि त त्यहाँनिर त बाटो त मार्गनिर्देश त गरिसकेको छ सरकारलाई कसरी गर्ने भन्ने कुराहरूमा होइन।
गयो।
अनि काठमाडौँ महानगर अन्तर्गत पनि प्रशस्त जमिनहरू छ जहाँ चाहिँ सरकारले आफ्नो जनतालाई होइन 53 वर्षदेखि बसेर कर तिरेर योगदान गरेको जनतालाई राख्न सक्ने क्यापेसिटी काठमाडौँ महानगरले राख्छ, त्यो हैसियत राख्छ होइन। किनभने यति धेरै जुन लगभग 3000 प्लस परिवार घरहरूलाई उठाइयो होइन, 20,000 प्लस व्यक्तिहरूलाई निकालियो, ती व्यक्तिहरूलाई निकाल्नुको सट्टामा व्यवस्थापन गर्ने सोचले चाहिँ त्यो अगाडि बढ्ने थियो भनेदेखि चाहिँ त्यहाँ भएका
भनेपछि उहाँहरू यो काठमाडौँ उपत्यकाभित्रै उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने हो?
गर्न सकिन्छ भन्न खोजेको, पर्ने हो भन्दा पनि गर्न सकिन्छ भन्ने हो।
सकिन्छ। अनि उहाँहरू मान्नुहुन्छ त त्यो? अब किनभने बिच सहरमा त ठाउँ छैन होला पक्कै पनि, अब अलिक पर गएर बस्न मान्नुहुन्छ त उहाँहरू फेरि?
अब अहिले घरबाट उखेलेर होल्डिङ सेन्टरमा लगेर जबरजस्ती अठ्याएर राख्दा त मानिराख्नु भएको छैन, भएको छ भने मान्नु हुँदैन भन्ने के हो त
घर पाउँछु, घर नै पाइन्छ भने त होइन?
होइन। झन् नमान्ने कुरै भएन, सरकारले व्यवस्थापन गर्छु भने नमान्ने कुरै भएन। तर मान्नेको नाममा गएर जिल्ला फर्काउँछु, गएर तिमी आफू जहाँबाट आएको त्यहीँ लखेट्छु भन्ने चाहिँ सही तरिका चाहिँ होइन
कतिपय मानिसको मनमा त्यो पनि छ कि हामी चाहिँ दुःख गरेर बस्ने, उनीहरूलाई त यहाँ जग्गा दिनुपर्ने सरकारले, सिधै ऱ्यान्डम सोचाइ नि होइन, त्यस्तो पनि छ। त्यस्तो त्यो सोचाइलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन। यस्तो छ, अब सक्नेले त गरिराख्ने नै हो होइन, सरकार भनेको नसक्नेको लागि हो नि त होइन। अनि यदि नसक्नेलाई पनि तिमी सक्नै पर्छ भनेर जबरजस्ती चाहिँ धकेल्ने मात्रै चाहिँ तयारी गरियो भनेदेखि चाहिँ मान्छेले यो मानवाधिकारको कुरा हामीले गर्नै पर्दैन कि जो जोसँग क्षमता छ उसको चाहिँ अधिकार हुन्छ, मानव अधिकार हुन्छ। जो जोसँग क्षमता छैन उनीहरू चाहिँ उनीहरूका मानव अधिकार हुँदैनन्, उनीहरूलाई चाहिँ पिल्सिने नै हो, उनीहरूले चाहिँ उनीहरूलाई दमनै गर्ने हो भन्ने खालको मानसिकता त हामीले लिन भएन नि त, त्यो त सरासर गलत भयो नि त।
त्यसो भनिरहँदा जस्तै अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला, वृद्ध वृद्धा हुनुहुन्छ त्यहाँ होइन, एकल महिलाहरू हुनुहुन्छ होला। सरकारका विभिन्न निकायहरू पनि छन् नि त, जस्तै अपाङ्गता भएकाहरूको लागि हेर्ने निकाय छ, एकल महिलाहरूको लागि छ, त्यसै गरी वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूको लागि पनि छ। त्यसरी उहाँहरूलाई त्यता त्यता व्यवस्थापन गरेर अनि बाँकीलाई चाहिँ जो अलिकता हाम्रो भाषामा भन्दा गर्न सक्ने लाई चाहिँ ल तिमीहरू गरी खाऊ भनेर त्यसरी पनि त व्यवस्थापन, त्यो तरिकाले व्यवस्थापन गर्दा के हुन्छ? त्यो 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 एउटा बाटो सही बाटो हो कि त्यसरी मिल्दैन, के हुन्छ त्यो?
होइन, यस्तो छ, अपाङ्गता भएका व्यक्ति, एकल महिला, दलित, अप्ठ्यारामा परेका व्यक्तिहरूलाई चाहिँ निःशुल्क नै गर्नुपर्छ, निःशुल्क नै गर्नुपर्छ होइन। तर जो व्यक्तिहरू लामो समयदेखि त्यो बस्तीमा बसिरहेको छ उनीहरूलाई लखेट्नु चाहिँ विकल्प होइन। ती व्यक्तिहरूलाई पनि कहीँ कतै व्यवस्थापन गर्नुपर्छ भने अनि सरकारको लागि बर्डन हुँदैन क्या। के मानेमा भने मैले जुन जोखिम नपरेका बस्तीहरू भनेको छु नि, त्यो बस्तीहरू चाहिँ जोखिम नपरेको समुदायहरू धेरै छ कि, त्यहाँबाट किन उखेलेर निकाल्नु पर्यो?
हजुर।
लामो समयदेखि बसिराखेको छ भने कुनै समयमा मुक्त कमैयाहरू बसिराख्नु भएको एरियामा पूर्जा दिन सकिन्थ्यो भने अहिले सुकुम्बासी बसेको एरिया जहाँ चाहिँ जोखिम छैन त्यहाँ पूर्जा दिनलाई के गाह्रो भयो? जबकि ती परिवारहरूको 3वटा पुस्ता यहीँको नागरिकता छ। 3वटा पुस्तामध्ये अहिले पछिल्लो पुस्ता, अहिलेको जेन्जी पुस्ताहरू, योभन्दा अघिल्ला पुस्ताहरूको यहीँको नागरिकता छ भनेपछि त यहीँको नागरिकको रूपमा लिनु पर्यो नि त भन्ने नै हो,
अब त उहाँहरूलाई यही नै हो भन्ने भइसक्यो नि त होइन?
भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जोखिम नपरेका बस्तीहरूलाई त्यहीँ पूर्जा दिने बित्तिकै जोखिममा रहेका बस्तीहरूलाई थोरै सङ्ख्यामा हुन्छ जसलाई व्यवस्थापन गरे पुग्ने हो, जहाँ चाहिँ विभिन्न तयारीहरू पनि गर्न सकिन्छ। जस्तो सरकारको विभिन्न खालको जमिनहरू जुन छन् ती जमिनहरूलाई चाहिँ मापन गरिकन होइन त्यहाँनिर चाहिँ रो हाउसिङको योजनाहरू पनि ल्याउन सकिन्छ। त्यस्तो खालको योजना दमकले पनि गर्नुभएको छ, बस्ती उठाइसकेपछि व्यवस्थापन गर्नुभएको छ, घरै बनाएर दिनुभएको छ होइन, उठाउनु पनि भयो, अहिले बसिराख्नु भएको छ।
बसिरहनु भएको छ अहिले
घर मात्रै बनाएर दिएको होइन कि अलिकति सहरबाट अलिकति टाढा भयो भनेर तपाईँको गरी खानको लागि भनेर त्यो साइकल हुन्छ नि, तरकारी बेच्ने साइकलै पनि दिनुभएको छ कि, त्यो त्यतातिर चल्छ नि होइन, तराईतिर त यो अटो जस्तो चिजहरू चल्छ नि त होइन, अनि त्यो म्याजिक जस्तो चिजहरू चल्छ, उहाँहरूलाई दिएको छ कि कस्तो मजाले।
जमिन पनि। हो, त्यो अटो हजुर हजुर।
भनेपछि सरकारले गलत गरेपछि सही पनि गर्न सक्ने रहेछ भन्ने इक्जाम्पल त दमकमा देखियो। यहीँनिर काठमाडौँमै बुढानीकण्ठ नगरपालिकामा देखिसक्यो। तपाईँको कोरिडोरको योजना बनाउँदाखेरि जुन 22 घर इम्प्याक्ट भएको थियो, एफेक्ट परेको थियो, त्यो 22 घरमध्ये उहाँलाई दुईवटा अप्सन दिएको थियो, तिमी पैसा लिएर जान्छौ आफ्नो हिसाबले भने तिम्रो क्षतिपूर्ति अनुसारको निश्चित पैसा होइन, घरको संरचना अनुसार केही व्यक्तिहरूले त तपाईँको 7-8 लाख पनि पाउनु भएको छ क्षतिपूर्ति, 25,000 होइन है फेरि होइन, स्थानीय सरकारले नेतृत्व गरेर गरेको चिज होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ अर्को अप्सन्स भनेको तिमी केही समयलाई चाहिँ सुरक्षित हिसाबले आफ्नो हिसाबले बस, त्यसको भाडा तिर्छौँ हामी, तर तिमीलाई चाहिँ केही समयपछि घर बनाएर दिन्छु भनेको एक वर्षमा घर निर्माण गरेर दिनुभयो, मजाले, एकदमै मजाले दिनुभयो।
ए घर बनाएरै दिनुभयो।
भनेपछि इक्जाम्पलको लागि हामी टाढा जानै पर्दैन कि, सिक्ने नै हो सरकारले भनेदेखि चाहिँ
भनेपछि त यहाँको स्थानीय सरकारकै उदासीनता अथवा भनौँ स्थानीय सरकार नै यसमा चाहिँ जे होला होला भन्ने हिसाबले बसेको जस्तो देखियो।
होइन। स्थानीय सरकारको साइलेन्ट बसेको भन्छु मैले, अझ जे होला होला भन्दा पनि म त अझ कम्प्लिटली साइलेन्ट बसेको भन्छु मैले, यो हाम्रो काम होइन भनेर साइलेन्ट बसेको जस्तो देख्छु, जहाँ चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ त्यहीँ भइराखेको छ।
त्यही इग्नोरै गरे जस्तो होइन?
आफ्नो क्षेत्राधिकारभित्र रहेको चिज नै नगर्नु चाहिँ एकदमै ठुलो गल्ती हो भन्छु होइन। र 20,000 व्यक्तिलाई एउटा चाहिँ हताहत गरेर जुन घरहरू उठाइयो
सङ्घीय सरकारले गर्दाखेरि त उहाँहरूले अब्जेक्सन गरेर त्यसमा आफूले हस्तक्षेप गरेर ओनरसिप लिनुपर्नेमा होइन, आफ्नै कार्यक्षेत्रभित्र भइरहेको त्यो कुरालाई व्यवस्थापनमा पटक्कै नै एकदमै ठुलो उदासीनता चाहिँ देखेकै हो स्थानीय सरकारको।
देखिन्छ होइन, गर्नुभयो त, धरानमा गर्नु भएन त, त्यहाँको मेयरले मेरो एरियामा कसैले भत्काउनु पाइँदैन भनेर उहाँले भन्नुभयो त होइन।
पाइँदैन भने हो हो।
कतिवटा पालिकाहरूमा त्यसरी आउनुभयो उहाँहरू आफै नै पनि, किनभने यो मेरो जनता हो, होला उसलाई विशेष कारणले ऐतिहासिक हिसाबले उसलाई चाहिँ सीमान्तमा पारिएर यस्तो खालको स्थानमा बस्न बाध्य भयो होला, तर यो मेरो जनता हो भनेर त्यो स्वीकार गर्नु हो क्या जनप्रतिनिधिले। त्यो हो क्या जनप्रतिनिधिको चाहिँ एउटा अधिकार, एउटा कर्तव्य होइन। म त अधिकार पनि भन्छु अझ होइन, क्लेम गर्नु पऱ्यो नि त सङ्घीय सरकारले तिमी गलत गरिरहेछौ भनेर भन्नु त उसको अधिकार थियो नि त।
हो हजुर। नभए त किन यो तीन तहका सरकार किन चाहिन्थ्यो र होइन?
किन चाहिन्थ्यो? खालि त्यो बाटो बत्ती मात्रै बनाउनलाई होइन कि
त्यसमा त्यो बत्तीवाला त्यही त यो त्यही मलाई पनि लागेको त्यही कि एकदम उदासीनता देखियो। किन यसरी ठिकै छ, सङ्घीय सरकारले गर्यो, उसकै काम हो, हामी किन लाग्नु, उसको इमेज बिग्रिन्छ भने बिग्रिन्छ भन्ने हिसाबले नै लिएको जस्तो देखियो। खान पाएको छैन होइन, पानीले डुबिरहेको छ, त्यो देख्दा देख्दै तत्कालका काम त केही हुन्थ्यो होला नि, लामो समयको दीर्घकालीन कामहरू हुँदै गर्थे, तत्कालका काम त केही स्थानीय सरकारले गर्न सक्थ्यो होला नि यो बिचमा पनि, त्यो देखिएन कि त्यो चाहिँ देखिएन।
होइन, गर्नुभयो। केही केही चाहिँ यो जस्तो राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा काठमाडौँ महानगरले नै खानाहरू खुवाउनु भएको होइन, अनि परामर्शको कुराहरू पनि गर्नुभयो। अब एकदम कम्प्लिटली डिनाई पनि गर्न मिल्दैन, उठीबास भइसकेपछि हाम्रो जिम्मेवारी हो भनेर
होइन, पछि त खाना पनि दिन रोकियो नि त होइन र,
त्यो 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 पनि रोक्यो। त्यसमा चाहिँ विशेष गरी सङ्घीय सरकारकै हात छ होइन, त सकेसम्म खाना पनि नदिउँ, पानी पनि नदिउँ, बत्ती पनि नदिउँ, बाध्य बनाउने निस्किनको लागि भनेर निकाल्नको लागि।
बाध्य बनाऊ।
त्यति गर्दा पनि मान्छे नगइसकेपछि प्रशासन लगाएर निकालिएको हो होइन।
अनि कहाँ हुनुहुन्छ त उहाँहरू, के भन्नुहुन्छ? फेरि त्यही ठाउँमा आएर बस्छौँ भन्ने पनि सुनिएको थियो, बागमती किनारमै आएर बस्छौँ हामी, जहाँबाट हामीलाई हटाइएको थियो हामी त्यहीँ गएर बस्छौँ भन्ने खालको भनाइहरू पनि आएको थियो। साँच्चै नै त्यस्तै सोचमा हुनुहुन्छ यहाँहरूसँग त्यस्तो के?
त्यस्तो खालको कुरा नभएको चाहिँ होइन, तर प्राय व्यक्तिहरूको के छ भने सरकारले केही योजना गरेर अगाडि बढाउँछ भने हामी सरकारले गरेको कामलाई असफल किन बनाउने भनेर अझ पनि सरकारको पक्षमा सोचिराख्नु भएको छ क्या हाम्रो समुदायको व्यक्तिहरू चाहिँ होइन।
हजुर। हजुर हजुर।
सरकारले केही गर्छु भन्दाखेरि किन चाहिँ गर्न नदिने त भनेर त्यो चाहिँ एकदमै आफ्नो घर भत्काउँदा सरकारको पक्षमा बोल्नु भनेको त्यो कुन अवस्था सृजना गरिसकियो भन्ने कुरा हामीले त्यो परिकल्पना पनि गर्न सक्दैनौँ होइन। त्यो चाहिँ आफू परिसकेपछि थाहा हुन्छ कि अधिकांशलाई चाहिँ जब आफू परिन्छ नि त्यसपछि चाहिँ मान्छे आक्रोशमा आउने होइन, अनि गाह्रो हुने, त्यो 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 कुण्ठाले निकाल्ने हो कि त्यो पीडाले निकाल्ने हो कि त्यो सबै चिजहरू बाध्यताले सृजना गर्ने हो कि अब सरेन्डर गर्नु पर्यो, ल जे गर्छौ गर, बाँच्छौ बचाउ, मार्छौ मार भनेर चाहिँ सरेन्डर गर्नुपर्ने स्थिति भयो कि विद्रोह गर्नुपर्ने स्थिति हो, त्यो दुइटामा एउटा हुनुपर्ने हो।
बाध्यताले सबै कुरा। हजुर। मार्छौँ।
अहिलेसम्म सरकारलाई ट्रस्ट गरेरै बसिरहेको छ। अब अस्ति झन् छवटा मन्त्रीहरू नै, छजना मन्त्रीहरू नै जानु भइसकेपछि झन् बढी चाहिँ एउटा खालको पोजिटिभ भाइब्सहरू कम्युनिटीमा आएको देख्छौँ हामीले। अब अहिले पनि फेरि होल्डिङ सेन्टरबाट निकालियो भनेदेखि चाहिँ त्यो आशाहरू पनि टुट्छ, कुनै न कुनै दिगो व्यवस्थापन गरेपछि नै गर्नुपर्छ भन्ने नै हो। अब पहिलो प्रायोरिटी होल्डिङ सेन्टरलाई, त्यसपछि होल्डिङ सेन्टर बाहिर बसेका तर उठीबास भएकाहरूलाई गर्नुपर्छ सेकेन्ड प्रायोरिटी व्यवस्थापनको हिसाबले। त्यसपछि चाहिँ जो चाहिँ उठाइएका छैनन् तर पनि व्यवस्थापन हुनु जरुरी छ। फेरि कुनै एउटा अर्को सरकार आइसकेपछि फेरि ती परिवारहरूलाई पनि उठाउने चलखेल त हुन भएन नि त।
हो।
त्यो उठीबासको त्यो बाटो नै रोक्नको लागि पनि सरकारले अहिले कदम चाल्नु चाहिँ एकदमै जरुरी छ भन्ने देख्छौँ हामीले।
अब यो सुकुम्बासी भनिएका जुन अव्यवस्थित बसोबासमा बसिरहेका मानिसहरूका बारेमा यति लामो कुरा गरिरहँदा नि, अब जस्तै यहीँ पनि 50 वर्षदेखि बसिरहेको भन्ने कुरा पनि भर्खरै हामीले गऱ्यौँ होइन, यो किन यति लामो समयसम्म पनि यो समस्याले कहिले पनि निकास पाएन? एउटा परिवार अलिकता अपग्रेड भएर जान्थ्यो होला, फेरि अर्को थपिन्छ, अथवा के हो यो यति लामो समय किन लिइरहेको छ यो सुकुम्बासी भन्ने, नेपालमा सुकुम्बासी भन्ने शब्दले यो निरन्तरता किन पाइरहेको छ? मान्छेहरू किन यसरी विस्थापित भइरहेका हुन्? अथवा यो पनि एक किसिमको ट्रेन्ड हो के हो यो? पहिलेका सरकारले गरेन, पहिलेको सरकारले गरेन, पहिलेको सरकारको कारणले भएको भन्ने नै अन्तिममा सुनिने कुरा त्यही नै हो कि त्यस्तै नै हो, काम नभएकै हो, तिनीहरूकै पहिलेको सरकारकै कमजोरीको कारणले यो सबै भएको हो कि अरू पनि केही कारण छन्, के लाग्छ?
होइन, यस्तो छ, मान्छे विभिन्न कारणले गर्दा भूमिहीन सुकुम्बासी हुन्छन्। तपाईँले हेर्नुहुन्छ भने राज्यमा जति धेरै परिवर्तन र रूपान्तरण आएको छ नि, त्यो चिजले कसै न कसैलाई असर परेको छ। त्यो परिरहँदाखेरि चाहिँ सबैभन्दा ठुलो असर त्यो गरिब वर्गलाई पर्छ, सबैभन्दा ठुलो असर चाहिँ कहीँ कतै केही नभएकाहरूलाई पर्छ, महिलाहरूलाई पर्छ, दलितहरूलाई पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफू बसिरहेको थाकथलोबाट चाहिँ निस्किन बाध्य भएको स्थितिहरू छ। हाम्रो अध्ययनले पनि के देखाएको छ र हामीले लामो समय काम गरिरहँदाखेरि पनि मान्छे सुकुम्बासी हुनुको पछाडिको कारण भनेको चाहिँ विपदको कारणले हो। सबैभन्दा ठुलो सङ्ख्या चाहिँ विपदको कारणले गर्दाखेरि हो। यदि त्यो विपदको कारणले गर्दा मान्छे त्यस्तो हुने थिएनन् भनेदेखि चाहिँ आफ्नो थाकथलो छोडेर आउँदैनथे। दोस्रो भनेको चाहिँ यो द्वन्द्वकालीन समयमा या चाहिँ राज्यमा कुनै पनि रूपान्तरणकारी काम हुन्छ भने सबैका लागि चाहिँ त्यो रूपान्तरण हुन्छ होला, तर त्यो रूपान्तरणले छुँदै नछुने भनेको चाहिँ गरिब वर्गलाई मात्रै हो होइन। त्यो हिसाबले छुवाछुतको कारणले गर्दाखेरि पनि मान्छे आफ्नो गाउँ छोडेर हिँड्नु परेको स्थितिहरू छ। त्यही भएर सुकुम्बासी या भूमिहीन हुनलाई हामीले आइसोलेट गरेर हेर्न मिल्दैन कि त्यो हुनु पछाडिका कारणहरू केलाउँदै गइसकेपछि अनि बल्ल त्यसको निकास निस्किने विषयहरू हुन्। तर भइसकेका व्यक्तिहरूलाई पनि फेरि झन् धकेलिएर चाहिँ निकाल्ने, झन् अर्को चाहिँ सीमान्तमा पार्ने खालको अवस्था जुन सृजित गरेको छ त्यो कम्प्लिटली बन्द गर्नुपर्ने हुन्छ। र त्यो गर्नकै लागि भनेर विगतका सरकारहरूले चाहिँ आयोगको संरचनाहरू आए, भूमि नीति लिएर आए होइन, आयोगको संरचनाले विभिन्न खालको स्ट्रक्चरल कामहरू पनि गरे। पहिला आयोग आफैले इन्टरभेन्सन गर्थ्यो, सुकुम्बासी छान्ने काम आफै गर्थ्यो, तर होइन, स्थानीय सरकार अझ बढी जानकार हुन्छ को आफ्नो एरियाको सुकुम्बासी हो होइन भनेर चाहिँ स्थानीय सरकारलाई जिम्मेवारीहरू दियो। त्यही अनुसारको प्रक्रिया बनाएर फारमहरूको मोड्युलहरू बनाएर ल्यायो। पछिल्लो तीनवटा आयोगहरूले त त्यही प्रोसेसलाई नै मजाले फलो गर्नुभयो होइन। सरकार ढलेपछि त्यो ढल्छ, आफ्नो ठाउँमा छ, त्यो अब कमजोरी हो त्यो आफ्नै हिसाबले, तर सरकारले यसलाई चाहिँ वान अफ the pertinent इस्युको रूपमा लिएर चाहिँ अगाडि बढेको हामी देख्छौँ। संविधानमा राखेको देखिन्छ, राजनीतिक पार्टीहरूका मेनिफेस्टोमा राखेको देखिन्छ होइन, त्यो सधैँ नै हुन्छ।
त्यो त सधैँ नै हुन्छ।
इभन पछिल्लो भएका नयाँ पार्टीहरूमा पनि, इभन हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेनिफेस्टोमा यस्तो स्पष्ट रूपमा लेख्नु भएको छ होइन उहाँहरूले चाहिँ। इभन सरकारको सहकार्य सूचीमा पनि देखिन्छ। भनेपछि विगतका सरकारले र अहिलेका सरकारले गर्नु नखोजेको हामी देख्दैनौँ, गर्न खोजेकै आशावादी कुराहरू नै देख्छौँ, तर विधि प्रक्रिया नमिलाएर चाहिँ गरिएको।
भोट ब्याङ्क मात्रै हो नि यिनीहरू, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो, समाधान कहिल्यै दिएन भन्ने एउटा भाष्य त्यो पनि छ।
अनि यस्तो छ, अब भोट ब्याङ्क त नेपालको सबै भोटर्सहरू भोट ब्याङ्कको हेर्नुहोस्, सबै भोटर्सहरू होइन,
जुलुस सुलुस निकाल्नु पर्यो भने त्यही सुकुम्बासीलाई लान्छ पनि भन्थे कि।
एउटा झुन्डको रूपमा देखिएको भएर मात्रै चाहिँ सुकुम्बासीलाई ब्लेमिङ आएको हो होइन, नत्र त आन्दोलन त सुकुम्बासीले मात्र गरेको छैन नि त, सबैले आन्दोलन गरेको छ। सबैले आन्दोलन गर्ने क्रममा यदि त्यो सुकुम्बासीको पनि पीडा हो भने सुकुम्बासीको पनि गएर उभिएको छ, त्यति मात्र फरक त हो होइन, त्योभन्दा बियोन्ड त केही पनि छैन। हामीले हेरिरहँदाखेरि चाहिँ कोही पनि सुकुम्बासी समुदायको व्यक्तिले भोट ब्याङ्कको यो के भन्छ राजनीति गरेकै कारणले गर्दाखेरि चाहिँ आफू उकासिएको हामी कोही पनि देखेको छैनौँ। त्यसो हो भने कोही न कोही त त्यहाँभित्रका नेताहरू उकासिनु पर्ने हो नि त, काहीँ न काहीँ त पुग्नुपर्ने हो नि त, केही न केही बेनिफिट पाउनु पर्ने हो नि त।
तर त्यहाँभित्रको समाज त रमाइलो रहेछ है, मेयर पनि हुने रहेछ, अनि भाडा उठाएर खानेहरू पनि हुँदो रहेछन्। अलिकता समाज चाहिँ अलग अर्कै खालको समाज, एउटा अलग समाज पनि बनिसकेको स्थिति रहेछ नि त होइन त्यहाँ।
मेयर चाहिँ हुँदैनन्, तपाईँले कहाँबाट सुन्नुभयो त्यो थाहा भएन होइन।
त्यो त खुब चर्चित भएको थियो कि यो बिचमा।
होइन, त्यो चाहिँ एकदमै यो अब यहाँ सुन्नुहोस् है, यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ अनि यो क्लियर गर्नै पर्ने छ।
हजुर, यो पनि एउटा रमाइलो क्लियर गर्नुपर्ने नै कुरा। हजुर।
जस्तो अब कस्तो छ भने यो अहिले भत्काइरहँदाखेरि पनि हाम्रो कस्तो देख्यौँ हामीले भन्दाखेरि चाहिँ केही व्यक्तिहरू अफवाह फैलाउनको लागि भनेर केही व्यक्तिहरू आए, क्यामेरा लिएर आए, मान्छे आए होइन, घर भत्किराखेको छ, जसको घर भत्किराखेको छ त्यो घर भत्किराखेको एरियामा छेउमा आएर यो घर भिडियो खिचेर यो घरमा मैले 15,000 तिरेर बसेको भनेर भन्यो उसले भिडियोमा होइन।
हो।
अनि त्यसपछि त्यो यतापट्टि बसिरहेको बहिनीले तिमी मलाई चिन्छौ भाइ भनेर सोध्नुभयो कि उहाँले, अनि म तपाईँलाई चिन्दिनँ अरे, तिमीले 15,000 दिने घरपेटी मै हो भन्नुभयो क्या उहाँले होइन। भनेपछि मान्छेलाई यस्तो यो खालको अवस्थामा चाहिँ कसरी मान्छेलाई कमजोर बनाऊ भन्ने खालको एउटा चाहिँ जुन तत्त्वहरू चाहिँ निस्किरहेको छ नि नियतवश, अनि यसले पनि बनाएको छ क्या होइन।
नियत बस। हजुर।
त्यो अवस्थामा जसलाई 15,000 तिरिरहेको छ उसैसँग उसकै अगाडि आएर तिमीलाई म चिन्दिनँ भनिरहेछ भनेपछि यस्तो खालको अफवाह फैलाइएकोमा एउटा तपाईँले भन्नुभएको पनि हो। किनभने म आफै व्यक्तिगत रूपमा पनि 16 वर्षदेखि यो मुद्दामा आफै प्रत्यक्ष रूपमा काम गरिरहँदा मैले त्यो मेयर कहिले पनि भेटेन। तपाईँले भन्नुभएको जुन मेयर छ नि त्यो मैले कहिले पनि भेटेन होइन। अनि तपाईँले भने जस्तो रमाइलो चाहिँ छ, कुन मानेमा रमाइलो छ भन्नुहुन्छ भने सुकुम्बासी समुदायमा कोही एकजना बित्यो भने प्रत्येक घरबाट हामी 100-100 रुपियाँ उठाएर दिन्छौँ, किनभने गरिबका लागि गरिब नै हुन्छ भनेर हाम्रो त्यहाँ नियमै छ। त्यो चिज रमाइलो हो नि त, मर्दा पर्दा चाहिँ समुदाय छ भन्ने भयो नि त।
हो, मर्दा पर्दा।
100 घरबाट 100-100 रुपियाँ उठाउँदाखेरि त राम्रो पैसा निस्किन्छ, कम्तीमा उसँग केही पनि छैन भने पनि उसको दाह संस्कार त सहज रूपमा हुन्छ नि त होइन। कोही एउटा बच्चाको चाहिँ आमा बिहान ज्याला मजदुरी काम गर्न जानुहुन्छ भनेदेखि चाहिँ भनौँ न काठमाडौँबाट अलिकति टाढाको साइड छ भनेदेखि त 4 बजे जानु पऱ्यो उठेर, ठेकेदारले त लिएर जान्छ, नत्र त काममा जान पाउँदैन।
हो।
तर त्यो बच्चा कहिले पनि भोकै हुँदैन थियो क्या, कसै न कसैको ढोकामा गएर उभियो भने उसले खाना पाउँथ्यो क्या। यो अहिले जुन होल्डिङ सेन्टरमा राखेर एकदमै मान्छेलाई भोको बनाएर थाल ठटाउनु पर्ने होइन, आफ्नो आफ्नो अवस्था यस्तो निकृष्ट अवस्थासम्म सृजित गर्यो नि सरकारले, त्यो सुकुम्बासी समुदायमा जहाँ खोला पस्थ्यो होला तर त्यहाँनिर एउटा खालको सम्बन्ध थियो क्या, त्यहाँ एउटा खालको यस्तो खालको चाहिँ सामिप्यता थियो कि कोही पनि भोकै बस्दैन थिए, कोही पनि असुरक्षित महसुस गर्दैन थिए कि। एउटा महिला जहिले पनि श्रीमानबाट कुटाइ खाने महिलालाई ठुलो स्वरले त्यहाँ आवाज गरेको थाहा पाउने बित्तिकै 10 जना महिला उभिन्थ्यो त्यहाँनिर सुरक्षाको हिसाबले होइन। भनेपछि कसरी त्यहाँभित्र एउटा खालको सेफ्टीको एकदमै अपनत्व भयो, सेफ्टी भयो, एउटा खालको स्ट्रक्चर, त्यहाँ छुट्टै खालको समाज चाहिँ भनेको तपाईँले भनेको रमाइलो चाहिँ त्यो रमाइलो हो।
अपनत्व, अपनत्व।
होइन। भाडा उठाउने कुरा, मेयर बन्ने कुरा, यस्तो केही पनि हामीले सुनेको छैनौँ।
ए, त्यो चाहिँ हामीलाई पनि पहिलोचोटि सुन्दा अचम्म लागेको थियो कि मेयर रे अनि भाडा उठाउन आउने रे, आफ्नै अलग्गै संसार रहेछ त्यहाँ, बाहिरको संसार र त्यहाँको संसार एउटा अलग्गै सरकार अलग्गै संरचना जस्तो खालको, भनेपछि त्यो पनि केही पनि होइन।
सरासर गलत हो, त्यो एकदमै गलत हो, त्यो एकदमै गलत हो।
हजुर।
र एउटा व्यक्तिले कुनै पनि प्रमाण बिना त्यसरी बोल्नु पनि हुँदैन। त्यसले चाहिँ यो संवेदनशील विषयलाई झन् हुन्छ नि असंवेदनशील बनाएको अवस्थाहरू सृजना हुन्छ होइन।
हो।
मान्छेलाई दोधार छ नि त, यो सुकुम्बासी हो कि होइन, कि व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भन्ने दोधारमा यस्तो खालको विषयहरूले चाहिँ मान्छेलाई एउटा खालको स्ट्यान्ड लिनको लागि चाहिँ क्लियर बनाउँछ र त्यो प्रायः जस्तो सम्भाव्यता भनेको गलत खालको चिजलाई नै सही मान्ने हाम्रो प्रचलनहरू छ नि त, त्यही भएर
यो हामीले काठमाडौँ उपत्यकाको कुरा गऱ्यौँ, देशभरिको अवस्था चाहिँ के छ अहिले? त रोकिएको छ क्यारे यो यसरी जसरी काठमाडौँमा हतार हतार गरियो नि यस्तो कुराहरू चाहिँ अब बाहिर त अहिले त त्यस्तो छैन नि, अन्त त रोक्यो नि यो होइन?
होइन। छ, जिल्ला जिल्लामा पनि भइरहेछ।
भइरहेछ, अहिले पनि भइरहेछ।
हिजो छाडी अस्ति मात्रै पनि
किनभने कति मन्त्रीहरूको घर पनि त्यसरी नै परेको छ भनेर पनि आइरहँदाखेरि त्यही कारणले पनि रोक्यो भन्ने पनि कुरा आइरहेको भएर।
त्यो पनि हुनसक्छ कारण, तर विशेष कारण चाहिँ के हो भने हामीले सर्वोच्चमा सुकुम्बासी समुदायले नै चाहिँ मुद्दा जुन हाल्यो होइन नेपाल सरकारको विरुद्धमा, त्यसमा चाहिँ स्टे अर्डर आइसकेपछि चाहिँ अहिले उठाउनको लागि रोकिएको हो, नत्र उठाउन त उठाइन्थ्यो नै होला होइन। यदि यो स्टे अर्डर आएको थिएन भने उठाउँथ्यो होला। अब फाइनल भर्डिक्ट आउनै बाँकी छ, अर्को एउटा बहस हुनै बाँकी छ, त्यो भयो। अनि जिल्लाको केसमा हेर्दाखेरि हाम्रो आफ्नो अहिले पछिल्लो समयको अध्ययनलाई हेरिरहँदाखेरि पनि हामीले के देख्यौँ भने 26वटा जिल्लामा प्रत्यक्ष रूपमा चाहिँ उठीबासको सूचनाहरू गइसकेको छ। जब सङ्घीय सरकारले एउटा पत्राचार गर्यो त्यसपछि चाहिँ प्रत्येक स्थानीय सरकारमा सिडिओको मार्फतबाट चाहिँ उठीबासको लागि एउटा चाहिँ पत्राचार गइसकेको छ 26 जिल्लामा होइन। अनि त्यसपछि 11वटा जिल्लामा चाहिँ उठीबास नै पनि भयो, काठमाडौँसँगै अरू बाँकी चाहिँ 10वटा जिल्लाहरूमा पनि उठीबासहरू नै भयो होइन, इन्क्लुडिङ भक्तपुर भयो। ललितपुरको केसमा त्यहाँको वडाध्यक्ष र मेयरले एउटा खालको यो के अरे गोदावरीको केसमा स्ट्यान्ड लिनुभयो, उहाँहरूले एकदमै पोजिटिभली स्ट्यान्ड लिनुभयो बस्तीको पक्षमा होइन।
हजुर, हो।
त्यो हिसाबले हामी व्यवस्थापन गर्छौँ, उठीबास गर्दैनौँ भनेर स्ट्यान्ड लिनुभयो। त्यही भएर त्यहाँनिर चाहिँ त्यो खालको कुनै पनि कामहरू भएन। तर प्रायः जस्तो जुन फाटोफुटो 8वटा 10वटा घरहरू भएको एरियाहरू छन् जहाँ चाहिँ जङ्गलको छेउमा होइन, बाटोको छेउमा बसेकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न नाममा यही हो बेला भनेर उठाइएको स्थितिहरू पनि छ। हिजो छाडी अस्ति मात्रै पनि मकवानपुरमा वडाध्यक्षले नापीको लागि व्यक्तिहरू लैजाने क्रममा चाहिँ केही व्यक्तिहरूले वडाध्यक्षलाई यो कि व्यवस्थापन गर न त, त्यसो भए यहाँ नापी गरेर उठाउन ल्याउने होइन भन्दाखेरि वडाध्यक्षले नाप्न मात्रै आएको हो, उठाउन आएको होइन पनि भन्नुभयो होइन। अब सो यसो हेरिरहँदाखेरि चाहिँ यो अहिले काठमाडौँको मात्रै एजेन्डा होइन, यो अब यो चाहिँ एकदमै देशव्यापी एजेन्डा हो र त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जिल्ला जिल्लाको दिदीबहिनीहरू उर्लिनु पनि भयो होइन, बुटवलमा उर्लिनु भयो, सुनसरीमा उर्लिनु भयो होइन।
देशव्यापी नै। हो, बुटवलमा त ठुलो जुलुस। हो।
सुनसरीमा हाम्रो त महिला एकता समाजकै हाम्रो टोलीहरू पनि हुनुहुन्थ्यो, एकदम सक्रिय रूपमा लाग्नु भएको। त्यहाँनिर चाहिँ मेयरले त्यहाँ बाहिर सडकमा आएर पनि बोल्नुभयो होइन, त्यो खालको स्थितिहरू। सो एकदम जिल्ला जिल्लामा एउटा एकत्रित भएर चाहिँ यो गलत भइरहेको छ भन्ने आवाजहरू चाहिँ उठिरहेको छ, जो सकारात्मक हो।
अब हामीले यति लामो कुरा गरिरहँदाखेरि एउटा सर्वमान्य निकास के होला त सरकारलाई पनि सहज होस् र सुकुम्बासी भनिएका व्यक्तिहरूलाई पनि सहज होस् भन्ने एउटा, अब खोला किनारैमै किन बस्नु, उहाँहरूले पछि बस्न आउँदाखेरि पनि खोला किनारैमै किन बस्न, अलिकता अलिक त्यस्तै ठाउँ छानेर बस्नेदेखि पछि हटाउनलाई, मतलब त्यहाँबाट उहाँहरूलाई व्यवस्थापन गर्नको लागि पनि सजिलो हुने किसिमको त्यस्तो खालको एउटा केही हुन्छ नि, एउटा सर्वस्वीकार्य बाटो। अब यहाँलाई के लाग्छ, के चाहिँ ठिक होला त?
अब यो जिल्ला फर्काउने अभियान चाहिँ गलत हुन्छ, किनभने यहाँबाट बस चढाए त पठाइन्छ होला
बारी पाखै के अरे बाँझै छन्, उनीहरूलाई यहाँ सहरमा बस्नुपर्ने भन्ने चाहिँ मेन डायलग यही हुन्छ कि।
होइन। जस्तो अहिले आएको पछिल्लो 14 जनाको लिस्ट जुन छ, 14 जनालाई चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेर सरकारले नै तय गरेको, त्यसको मतलब गाउँमा पनि उहाँहरूको केही छैन भनेर उहाँहरूले इन्क्वायरी गरेर ल्याएको हो भन्ने बुझ्छु मैले। अब त्यो भित्री के छ मलाई थाहा छैन, तर त्यो पत्र बाहिर आइरहँदाखेरि चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो भनेर उहाँले एक्सेप्ट गर्नु भनेको त्यहाँ केही छैन भनेर एक्सेप्ट गरेको हो होइन।
हजुर।
तर यहाँबाट चाहिँ सुकुम्बासीलाई चाहिँ तिमी आफ्नो जिल्ला फर्क, नागरिकता त्यहाँको भएकै कारणले गर्दा है, जमिन भएर होइन नि, फेरि नागरिकता भएकै कारणले गर्दा त्यहाँ फर्क भनिन्छ भनेदेखि चाहिँ यहाँबाट बस चढाएर त पठाइन्छ होला, उहाँ कहाँ ओर्लिनुहुन्छ भन्ने कुरा चाहिँ सरकारले किटान गर्न सक्दैन। किनभने त्यहाँ केही कतै केही गर्न नसकेर मान्छे आफ्नो परिवार बोकेर जीविकाको लागि आएको छ नि त। भनेपछि ऊ त त्यो बस चढेर चाहिँ कतै बिचमा ओर्लेर पनि त कतै जीविका गर्न सक्छ, कुनै अर्को ऐलानीमा गएर बस्न सक्छ, कुनै अर्को सार्वजनिक जग्गामा गएर बस्न सक्छ।
अन्त जान सक्यो नि। हजुर।
किनभने कहीँ पनि विकल्प नभइसकेपछि, सरकारले पनि हेर्ने नभइसकेपछि त उसले गर्ने नै त्यही हो नि त होइन। त्यही भएर यसरी मान्छेलाई लखेटेर हुँदैन।
पहिचान गरेर सही तवरबाट व्यवस्थापन गर्ने भन्ने हो। जहाँ चाहिँ अहिलेलाई हेर्ने हो भनेदेखि चाहिँ सरकारको सरकारी जग्गा जमिन काठमाडौँको सिटी कोर सिटी एरियामै बस्नुपर्छ भन्ने छैन, तर वरिपरिको कुन एरिया हुनसक्छ होला काठमाडौँ जिल्लाभित्रको, त्यो एरियामा पनि हुनसक्छ भन्ने लागेको एउटा सरकारले नै त्यो इनिसिएट गरेर गर्न सकिन्छ भन्ने हो।
हजुर।
जसरी इचङ्गुको परिकल्पना गरियो त्यो परिकल्पना इचङ्गुको वरिपरि अरू पनि परिकल्पना गर्न सकिन्छ, किन 17 मिनट 20 मिनटको डिस्टेन्स भनेको धेरै ठुलो कुरा होइन। र सरकारको प्रशस्तै जग्गा जमिनहरू छन् जहाँ चाहिँ गएर चाहिँ साँच्चै नै यी पनि मेरा जनता हुन् भन्ने हो भनेदेखि चाहिँ होइन, विकल्प दिएर बुढानीलकण्ठ नगरपालिकाले जस्तै गरेर विकल्प दिएर तिमी यति क्षतिपूर्ति लिन्छौ या तिमी यति चाहिँ जग्गा जमिनमा व्यवस्थापन गर्छौ भनेर लिएर घरको पैसा तिर्ने, जमिनमा चाहिँ बस्ने पनि व्यवस्था गर्न सकिन्छ होइन। सो धेरै विकल्पहरू छन् क्या त्यो यति चाहने हो भनेदेखि चाहिँ। यसलाई चाहिँ यदि सरकारले गरेको कामको करेक्टिभ एक्सन्समा जाने हो भने सुकुम्बासी समुदायलाई आफूले तयार गरेको योजना दिने होइन कि कस्तो खालको योजना तिमीलाई फिट हुन्छ भनेर संवाद गरेर गर्नु पर्यो कि
सरोकारवालाहरूलाई राख्नु पर्यो।
राख्नु पर्यो, सुकुम्बासी समुदायको व्यक्तिहरूलाई राख्नु पर्यो, कहाँनिर तिमीलाई सहज हुन्छ भनेर कुरा गर्नु पर्यो। खालि तिम्रो एउटा चाहिँ फिट गरेको योजना ल्याएर ल यसमा जबरजस्ती अट भन्न मिलेन होइन। त्यो चिज चाहिँ एउटा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लागेको। अहिले तत्कालको लागि इचङ्गु आफैमा पनि एउटा चाहिँ हुन्छ नि एक्सन पोइन्ट हुनसक्छ होला। इचङ्गुलाई नै प्रपरली कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबबाट एकदम ऱ्यान्डमली गएर कोच्ने खालको पनि होइन, परिवारको साइज हेरेर त्यो फिट हुन्छ कि हुँदैन, मानवीय हिसाबले त्यहाँनिर चाहिँ त्यो स्ट्यान्डर्डले त्यो तिनवटा कोठामा अट्ने खालको हो कि होइन। एउटा परिवार तपाईँको 16 जना छ एउटा परिवारमा, 16 जनालाई तपाईँ एउटा एउटा फ्ल्याटमा अटाइराख भन्दाखेरि जबरजस्ती राख्न मिल्छ कि मिल्दैन? उसको लागि कस्तो खालको स्ट्यान्डर्ड व्यवस्थापन हुनुपर्छ होला त मानवीय ढङ्गले, एउटा ह्युमन भइसकेपछि बस्ने खालको हिसाबबाट भनेर त्यस्तो पनि गर्न सकिन्छ। एउटा अप्सन्स त्यो हुनसक्छ। अर्को तत्काल चाहिँ लगतको कामहरू गरिकन, किन अब गर्दिनँ अब पन्छिन्छु भनेर हुँदैन होइन, बरु पहिला हुन्थ्यो होला, अब झन् उठाएपछि त झन् मिलेन, झन् गर्नको लागि झन् गर्न बाध्य नै हुनुभयो सरकार, गर्नै पर्यो झन् होइन।
गर्नै पर्यो नि।
भनेपछि चाहिँ स्थानीय सरकारले नै अगाडि आएर इनिसिएट गरेर चाहिँ को को हो भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेर कार्यविधिले तोकिए अनुसारको, किनभने अग्रिमेन्ट साइन त पहिल्यै भइसकेको छ भनेपछि त्यसैलाई टेकेर चाहिँ उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्ने, जग्गा पहिचान गर्ने, व्यवस्थापन गर्ने कामहरूमा जाने हो भने सकिन्छ भन्ने हो। र त्यसको लागि हामी पूर्ण रूपमा उहाँहरूलाई साथ सहयोग गर्न चाहिँ एकदमै तयार छौँ। इभन सुकुम्बासी समुदाय नै तयार छ, लाग्दैन
यसको लागि लामो समय पनि नलाग्ला, लाग्दैन। खालि त्यो नगरेरै ढिलाइ भइरहेको अथवा यो अव्यवस्थापन भइरहेको चाहिँ इच्छा शक्ति नै नदेखेर नै जस्तो भयो होइन, प्रायोरिटीमा नराखेर, प्राथमिकतामा परेन कहिले पनि।
यसलाई प्रायोरिटी नराखेर भन्छु अझ म त, अथवा इजी वे टु स्किप पनि हो कि यो। फेरि तपाईँको उठाउनु जस्तो सजिलो त व्यवस्थापन गर्न हुँदैन नि त फेरि, त्यही भएर यसलाई उठाउन चाहिँ सजिलो छ भन्ने भएको भएर के चाहिँ इजी छ त भन्दा इजी स्टेप is this. कतिपय एकदम बौद्धिक भनिएका व्यक्तिहरूले पनि के भन्नुहुन्छ भने कसै न कसैले त आँट गर्नु पर्थ्यो नि त, नभए कहिले उठाउने त त्यहाँबाट, सधैँ खोला ओगटेर त्यसरी राखिरहने, त्यो त यो त एक किसिमको आँट गरेको हो, उठाइसकेपछि व्यवस्थापन आफै हुन्छ, ठिकै भयो त भन्ने खालका पनि भनाइहरू छन् कि। ती व्यक्ति बौद्धिक होइनन् भन्छु म चाहिँ होइन। ती व्यक्तिहरू जसले गरिबलाई मार्नु, गरिबलाई उठाउनु, गरिबलाई निकाल्नुलाई चाहिँ बौद्धिक भन्छौँ भने बौद्धिकको परिभाषा परिवर्तन गर्नुपर्छ भन्छु मैले चाहिँ होइन। बौद्धिक व्यक्ति भने त्यस्ता हुन्छन् जसले चाहिँ गरिबको पक्षमा कुरा उठाउनु पर्यो होइन, बोल्नु पर्यो, सरकारले गलत गरेकोमा औँला ठडाउनु पर्यो, ती हुन् बौद्धिक व्यक्तिहरू मेरो लागि चाहिँ। त्यस्ता भनिराख्नु भएको छ र त्यस्ता व्यक्तिले भनिराख्नु भएको छ नि यही मिडियाको मार्फतबाट तपाईँहरू बौद्धिकको क्याटेगोरीबाट हटिसक्नुभयो भन्छु म चाहिँ अहिले आएर होइन।
सुरुको बेला, सुरुमा जब बस्ती खाली गराउन लाग्यो होइन, अनि एकजनाले त आत्महत्या पनि गर्नुभयो, त्यही देखेर हो यहाँले पनि त्यो हत्यारा सरकार भनेर राख्नु भएको छ आफ्नो फेसबुक प्रोफाइलमा। त्यो अलिकता दर्दनाकै स्थिति, सरकारले चाहिँ अलिकता अत्याचारै गर्यो भने जस्तो नै
अब 7 जना, एकजना मात्रै होइन, 7 जनाको भयो होइन।
तत्कालको त्यो बेलाको कुरा गरेँ।
त्यो बेलामा एकजना युवाले आफ्नो घरभित्रै झुन्डेर चाहिँ आत्महत्या गर्नुभयो, एकजना बुवाले बल्खुको खोलामा हाम फालेर आत्महत्या गर्नुभयो, म मेरो घर बनेको घर म भत्किएको हेर्न सक्दिनँ भनेर आत्महत्या गर्नुभयो होइन। त्यस्तै गरेर यो विभिन्न क्रमबद्ध हिसाबले हामीले विवरण लिँदै जाने क्रममा 7 जनासम्म भएको स्थितिहरू छ। र अहिलेको सरकारले गरिबको पक्षमा भन्दा पनि गरिबलाई लखेट्न पर्छ भन्ने खालको हिसाबले आएको कारणले गर्दाखेरि चाहिँ त्यसरी सरकारलाई हामीले चाहिँ हत्याराकै रूपमा चाहिँ ट्याग लगाएकै हो।
भनेपछि अब यहाँहरू त निरन्तर यही मुद्दालाई लिएर काम गरिरहनु भएको छ। कति समयसम्मको प्रतीक्षापछि चाहिँ यहाँहरूले यो मुद्दाबाट चाहिँ अब हामीले गरेको कामले चाहिँ एउटा सार्थकता पायो र अब हामी अर्को कामतिर लाग्न पायौँ भन्ने लाग्छ यहाँलाई?
जब प्रत्येक भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन हुन्छ त्यसपछि चाहिँ सायद अरू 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 खालको चिजहरूमा हामी लाग्न सक्छौँ होला।
कति समय जति लाग्छ जस्तो लाग्छ अझै यहाँहरूलाई?
अब यो सरकारमा भर पर्छ होइन, यो सरकारमा भर पर्छ।
निराश त हुनुभएको छैन नि?
सरकारलाई जगाउने, सरकारलाई तयारी गर्ने काम हामी गरिराखेका छौँ, उहाँलाई अनुरोध गरिराखेका छौँ होइन, यो यति यस्तो तरिकाले जाउँ भनेर होइन।
हजुर।
विभिन्न संसदीय समितिहरूसँग पनि हामी भेटिराखेका छौँ, कुराकानी गरिराखेका छौँ, ताकि उहाँहरूले यो चिजलाई चाहिँ सिरियस नोटमा लिनुहोस् होइन। यदि सरकारले चाहने हो भनेदेखि चाहिँ यो 3000 5000 सुकुम्बासी व्यवस्थापन गर्नु कुनै पनि ठुलो कुरा होइन। र यो सुरुवात काठमाडौँबाट पनि गर्न सकिन्छ क्या, नमुना पनि बनाउन सकिन्छ मजाले होइन।
नमुना पनि हुन्थ्यो होइन?
जसरी झापाले गर्नुभयो, दमकले गर्नुभयो, जसरी चाहिँ बुढानीकण्ठले गर्नुभयो, त्यस्तो खालको इक्जाम्पल काठमाडौँ महानगरले गर्न सक्छ। अझै पनि केही बिग्रिएको छैन भन्छौँ हामी होइन। यदि सरकारले चाहने हो, गर्ने हो भनेदेखि चाहिँ विभिन्न खालको अध्ययनहरू भएका छन् यो बस्तीलाई व्यवस्थापन गर्ने, त्यो अध्ययनहरूको मार्फतबाट कसरी व्यवस्थापन गर्ने भन्ने पाटोमा एउटा खालको कमिटी बनाएर गर्न सकिन्छ भन्ने हो। र एउटा महत्त्वपूर्ण विषय के हो भने अहिलेको लागि चाहिँ सरकारले जुन एउटा यो गलत खालको कदम उठायो, उठिवास गराएर मान्छेलाई मर्न बाध्य बनायो, यो खालको चिजहरू चाहिँ रोकिनुपर्छ। र त्यो रोकिनको लागि चाहिँ राष्ट्रिय स्तरको अनुसन्धान नै हुनुपर्छ, यो किन भइराखेको छ त भन्ने कुरामा, को हो यसको दोषी भन्ने कुराहरूमा चाहिँ होइन, यो हुनै जरुरी छ। जबसम्म यो हुँदैन फेरि नयाँ आउने सरकारले फेरि यस्तै खालका हरकतहरू हुन सक्छन्। यो कम्प्लिटली मानवाधिकारको उल्लङ्घन हो भने यसलाई चाहिँ राष्ट्रिय स्तरको अनुसन्धानकै प्रक्रियाबाट गएर यो गलत हो भन्ने इस्टाब्लिस पनि गराउनु जरुरी छ।
हो, हजुर। एकदमै नै गम्भीरतापूर्वक लाग्नु पर्यो। टालटुले समाधानले चाहिँ केही हुनेवाला छैन।
हुँदैन,
यता राखौँ उता राखौँ, यसरी मिलाउँ, आफै विरक्त रहन्छन्, केही म्यानेज आफ्नो म्यानेज गर्छन् भन्ने खालको कुराले चाहिँ यो लामो जाँदैन। यो कुरा चाहिँ अर्को थरीको एउटा खेप सुकुम्बासीको फेरि अर्को खेप जम्मा तयार भइसक्छ होइन?
लामो जाँदैन आउँछ नै, यहाँ हुँदैन होला तर कतै न कतै त हुन्छ।
यहाँ हुँदैन होला, कतै न कतै त हुन्छ। यहाँलाई धेरै धन्यवाद, यति धेरै जानकारी दिनुभयो र आशा गरौँ हामीले यति बेर गरेका कुराले चाहिँ केही सार्थकता पाउनेछ र सुकुम्बासीको जुन हामीले जहिले पनि जुनै सरकार आए पनि त्यो एउटा रहिरहेको समस्यालाई चाहिँ हामीले हाम्रोभन्दा पछिल्ला पुस्ताले चाहिँ सुन्न त्यो समस्याका बारेमा कुरा गर्न नपरोस् भन्ने हामी आशा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.